युवा विश्लेषक हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
रवि लामिछानेको बारेमा धेरै बोल्नुभयो यहाँले, होइन, समर्थन गर्नुभयो। युवाहरूलाई हामीले सहयोग गर्नुपर्छ, होइन, युवाहरूले केही गर्न सक्छन् भन्ने हिसाबले नै तपाईँले निस्वार्थ भावनाले सहयोग गर्दै आउनुभयो। पहिला बालेनलाई पनि सपोर्ट गर्नुभएकै हो, एकताका दुर्गा प्रसाईलाई पनि सहयोग गर्नुभएकै हो, अहिले रविलाई पनि राम्रै सपोर्ट गरिरहनु भएको छ। तर अब यो रविलाई सपोर्ट गर्न छोड्नु पर्यो, रवि इतिहासकै सबैभन्दा निकम्मा गृहमन्त्री भए भन्ने कुरा पो आउनु थाल्यो सर।
हो, अब यस्तो छ, हामीले एकताका हर्क साम्पाङलाई पनि काँध हालेको, बालेन शाहलाई पनि, अनि कुलमान घिसिङलाई पनि, अनि त्यस पछाडि दुर्गा प्रसाईलाई पनि जनताको भुइँ मान्छेको आवाज बोलेको कारणले गर्दाखेरि होइन।
कुलमानलाई पनि, आज त कुलमानको पनि आएको छ है।
अब त्यस पछाडि रवि लामिछाने दलै दर्ता गरेर चाहिँ पार्टी खोलेर आइसके पछाडि नयाँले केही गर्छ कि भनेर हामीले उहाँलाई समर्थन गरेको। र पछिल्लो समयमा चाहिँ म मेरो व्यक्तिगत रूपमा चाहिँ तपाईँले मनकै कुरा सोध्नुहुन्छ भने म बालेन शाहको फ्यान हो, रवि लामिछानेको शुभचिन्तक र म फलोवर हो। हेर्नुहोस्, रवि लामिछानेको चाहिँ त्यस कारणले गर्दाखेरि बालेन शाह र रवि लामिछाने चाहिँ अझै पनि आशा गर्ने ठाउँ छ भन्ने मलाई लाग्छ। अरूलाई त मैले सबै छोडिसकेँ। हेर्नुहोस्, हर्क साम्पाङको मैले नामै लिन छोडिसकेँ, धेरै भयो। अरूहरूको पनि बिस्तारै कम गर्दै गइरहेको छु। हेर्नुहोस् होइन,
आज त उहाँ उसको पनि नेपाल समाचार पत्रले छापेको छ त कुलमान घिसिङको पनि।
कुलमान घिसिङको विषयमा पनि के हो होइन, अरबको भ्रष्टाचारको कुराहरू आइरहेछ होइन।
अरब पो भन्छ त, ओहो अरब रे हेर्नुहोस् त।
त्यति बेला पनि अब गाई कुराहरू त आउँथ्यो, यो चाहिँ ट्रान्सफर्मर चाहिँ सन्दर्भमा के के सन्दर्भमा यो कुराहरू आउँथ्यो कि त्यति बेला। तर अब त्यो हामीले पत्याएनौँ। अझै पनि चाहिँ पत्याउने आधार त चाहिँ तपाईँको चाहिँ प्रस्तुत भएको छैन होइन। त्यो त निकाय छानबिन गर्ने निकायले निकाय छानबिन गर्ला। मान्छेले बजारमा चाहिँ आफू चाहिँ त्यहाँको एमडी अनि आफ्ना वरिपरिका मान्छे नातेदारहरूलाई चाहिँ ठेकदार बनाउने, त्यसरी सामान सप्लाई गरेर यिनले चाहिँ त्यसरी खाइरहेछन् भनेर भन्थे। अब त्यो के हो हामी बुझ्दैनौँ होइन। फेरि पत्र पत्रिकाले यहाँ सेटिङ गरेर नि अनेक गर्छ, मिडिया ट्रायल गरेर नि मान्छेलाई सिद्ध्याउनु खोज्छ क्या। हेर्नुहोस्, नयाँ सरकार आइसके पछाडि अनि उसका मातहतका मान्छेहरू प्रधान सम्पादक भयो भने कसरी खेद्ने भनेर फेरि सुरु गरिहाल्छ। हेर्नुहोस्, त्यो एउटा कुरो हुन्छ। अर्को कुरो ऊ त्यहाँ सुदन किराँतीलाई पनि जनजातिको छोरो चाहिँ संस्कृति मन्त्री भएर आयो भनेर कहाँ थापे होइन त, पशुपति सफा गर्न गयो भनेको उहाँ चिम्नी खाइदिएछ। हेर्नु त, तपाईँले हेर्नुभयो हिजो
हेरेँ मैले त्यो भिडियो हेरेँ होइन, यस्तो लाग्छ कि अब यिनीहरूलाई
मान्छे सुन्नु न, मान्छे जलाउनलाई प्रयोग गर्ने त्यो चिम्नी हुन्छ नि, त्यो यता त्यो सुमार्गीले बनाएको थियो क्या, विद्युतीय शवगृह होइन, शवदाह गर्ने गृह हो मेसिन।
विद्युतीय शवदाह गृह, त्यो मेसिन भनौँ न,
त्यो मेसिन त्यहाँ अटाउने रहेछ जम्मा दुईवटा, उनले आदेश दिएर चारवटा खरिद गर्न लागेछन्। त्यसको प्रोफिट राखेर इन्स्टलेसन चार्ज, ट्रान्सपोर्टेसन चार्ज सबै गर्दाखेरि बढीमा 1 करोड 52 लाख पर्दो रहेछ। उनले 2.5 करोडको दरले किन्नलाई 10 करोडको चाहिँ किनेर ल्याएछन्। दुईवटा त त्यत्तिकै चाहिँ अब कहिले आउने ठेगान छैन, ल्याएको दुईवटा पनि फेरि बिग्रिसक्यो अरे एक महिनामा। हेर्नुहोस्, अनि त्यहाँ हिजो एउटा टेलिभिजनले रिपोर्ट बनायो, मन्त्रीको भागमा कति करोड भन्यो, 2 करोड भने होइन।
त्यही भन्छ उसले
ल हेर्नुहोस्, उसले त्यो भनेको छ। मन्त्रीलाई फोन गरेर नि सोध्यो, मन्त्री मलाई थाहा छैन भन्छ।
होइन। यस्तो क्या
मन्त्री त ट्रेकिङमा पो हिँडेको रहेछ अहिले गाउँ गाउँतिर।
हेर्नु त अहिले चाहिँ फ्रीमा मर्न पाइयो, ओहो सरकारले गर्यो है भनेर मक्ख पऱ्यो क्या। फ्रीमा मर्न पाइयो भनेको त्यो मर्ने मेसिनमा पनि कमिसन खाने भनेपछि कस्ता रहेछन् त यी क्या।
ल हेर्नु त, कमिसन खायो। अनि ल हेर्नुहोस् त, अनि त्यस कारणले गर्दा हामीले सास फेर्दा पनि कर तिर्नुपर्छ, अनि सास गएर चाहिँ लासमा पनि कर तिर्नुपर्छ। यो देश यस्तो देश, सासमा पनि कर, लासमा पनि कर। हेर्नुहोस्, त्यस्तो देशमा हामी बस्न परेको छ। त्यसमा अब कसलाई बोक्ने कसलाई नबोक्ने भन्ने कुरा पनि यो बोक्दा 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 त्यो भयो। तर अझै पनि म हरेस चाहिँ के कुरामा खाएको छैन भन्दा बालेन शाह र रवि लामिछाने नै हो विकल्प। अझै हामीले मूल्याङ्कन गर्ने बेला भएको छैन होइन, मूल्याङ्कन गर्ने बेला भएको छैन।
होइन, रवि नाङ्गेनन् र भने अब यति भइसक्दा पनि
जम्मा 64 दिन भयो आज, जम्मा 64 दिन भयो गृहमन्त्री भएको
तपाईँ दिन गनिरहनु भएको छ, तर हामी इस्यु गनिरहेछौँ कि सर।
होइन। यस्तो
हेर्नुहोस् है, कैलाश सिरोहियाको नागरिकताको विषयमा टेक टङ्कले समेत त्यति क्लियरली ढड्डामा सिग्नेचरै छैन भनेर उनले देखाइसके होइन।
हो,
उनले प्रतिलिपिको आधारमा भनेर 36 सालमा नागरिकता लिएका रहेछन्। 36 सालमा प्रतिलिपि चाहिँ के को प्रतिलिपिको आधारमा लियो भने यो कुरा चाहिँ बुझिएन।
होइन, त्यो चाहिँ टिपोटको आधारमा होइन।
त्यहाँ त टिपोट हुनुपर्थ्यो नि त, तर प्रतिलिपिको आधारमा भनेर स्पष्ट लेखेको छ।
पछि फेरि तपाईँको 57 58 कति सालमा लिँदाखेरि फेरि त्यहाँ पनि तपाईँको प्रतिलिपिको आधारमा बनाएको छ, तर त्यहाँ दिनेको सिग्नेचर पनि छैन। र त्यति मात्रै हो र भने आज उकेरा.कमले त के लेख्यो भने फरक फरक कम्पनीमा फरक फरक नागरिकता भनेर पनि लेखेको छ। त्यहाँ पनि नम्बर मिस्टेक भएको होला हेर्नुहोस् होइन।
अब हेर्नुहोस्,
तर यत्रो सबै कुरा आउँदाखेरि त्यही नागरिकताको केसमा रवि लामिछानेको बहालवाला गृहमन्त्रीको पद चयित भएको होइन, आज उनले हिम्मत गरेर चाहिँ उनलाई कराप च्याप पारेर इन्भेस्टिगेसन गर्न सक्नुपर्ने होइन। तर एउटा कर्पोरेट मिडिया हाउसमा थुरुर आफैले भनेको 12-22मा थुरुर भएपछि त मैले रवि लामिछानेसँग के आश गर्ने सर?
हो, अब तपाईँलाई यहाँ मेरो पनि अध्ययनको विषय भएको कारणले गर्दा यो नागरिकताको कुरा म तपाईँलाई प्रष्ट पारिदिन्छु। र कैलाश सिरोहिया र शिवजी साहु तेली मध्ये को चाहिँ अफेक नेपाली नागरिक हो भन्ने कुरा जनताले छुट्याउन्। हेर्नुहोस्, पाँचवटा आधारहरू छ, बलिया आधारहरू। पाँचवटा बलिया आधारहरूमा दुईवटै नागरिकता जो सामाजिक सञ्जालमा अहिले आइरहेको छ, जो कैलाश सिरोहियाले पनि सार्वजनिक गर्नुभएको छ आफ्नो, र शिवजी साहु तेलीले पनि यसरी आफूले देखाउनु भएको छ। त्यो दुईवटा नागरिकता हेर्दाखेरि पाँचवटा बलियो आधारमा म भन्दैछु। नम्बर 1 आधार, कैलाश प्रसाद सिरोहियाको नागरिकतामा चाहिँ तपाईँको चाहिँ जारी मिति छैन,
जारी मिति छैन,
जारी मिति पनि छैन, खाली छ। तर शिवजी साहु तेलीको नागरिकतामा जारी मिति छ, नम्बर 1। अब छुट्याउनुहोस् को चाहिँ फेक नागरिक हो। नम्बर 2, कुन प्रशासकीय अधिकृतले दिएको हो, उसको नाम पनि छैन, सिग्नेचर पनि छैन। तर शिवजी साहु तेलीको नागरिकतामा चाहिँ तपाईँको नाम पनि छ, सिग्नेचर पनि छ, दोस्रो अधिकृतको।
प्रशासकीय अधिकृतको।
हेर्नुहोस्, नम्बर 3 भनेको चाहिँ कैलाश प्रसाद सिरोहियाको नागरिकतामा, जस्तै तपाईँ हाम्रो नागरिकतामा फोटोमा छुने गरी सिग्नेचर हुन्छ, हेर्नुहोस्। तर कैलाश प्रसाद सिरोहियाको नागरिकतामा त्यो छैन, फोटोमा छुने गरी सिग्नेचर पनि छैन। शिवजी साहु तेलीको नागरिकतामा फोटोमा छुने गरी चाहिँ सिग्नेचर पनि छ, हेर्नुहोस् है। अब अर्को कुरा चाहिँ कैलाश प्रसाद सिरोहियाको जन्म 15 सालमा भएको छ, हेर्नुहोस् है, 34 सालमा उनले नागरिकता पाएका छन्, हेर्नुहोस्। ए 19 सालमा जन्म, 34 सालमा नागरिकता, हेर्नुहोस्। 15 वर्ष 3-4 महिनाको बिचमा उनले नागरिकता पाएका छन्। तर शिवजी साहु तेलीले नागरिकता पाउने उमेर बढेर पनि 3 वर्ष पछाडि उनले मात्र नागरिकता ल्याएका छन्, हेर्नुहोस्। त्यो प्रष्ट लेखिएको छ, 4 नम्बर। पाँचौँ नम्बरमा शिवजी साहु तेली, बाबुको नाम भन्ने हुन्छ नि, उनले त बाबुको नागरिकता नम्बर भिडाएर गरे होला त्यो, हेर्नुहोस्, त्यो प्रष्ट छ। तर उनको चाहिँ अब बाबुको नाम त छ, हेर्नुहोस् त्यहाँ, घाँसीराम सिरोहिया, तर बाबुको नागरिकता चाहिँ कहाँको हो, कुन प्रकृतिको नागरिकता हो?
घाँसीराम कि के
शिवजी साहु तेलीको चाहिँ बाबुको नाम वंशजको हो, हेर्नुहोस्। तर अब कैलाश प्रसाद सिरोहियाको बाबुको नागरिकता चाहिँ वंशजको हो कि अङ्गीकृत हो कि अथवा जन्मसिद्ध के हो, हेर्नुहोस्।
त्यो हो। र टेकटङ्कले त एकछिन है सर, यसमा टेकटङ्कले त कति इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ नि, बाउको नागरिकता खोइ भन्नुभएको छ,
अर्को हो त्यो एउटा, हेर्नुहोस्।
खोइ
अनि अर्को त्यति मात्रै हो र भने अब कैलाश प्रसाद सिरोहियाको चाहिँ तपाईँको चाहिँ 3जना दाजुभाइ रहेछ, 3जना मध्ये उनी माइला रहेछन्। जेठोको वंशजको हो कि अङ्गीकृत हो कि जन्मसिद्ध हो, माइलोको वंशजको देखियो, कान्छोको के हो, यहाँ फरक फरक भन्ने कुरा आइसक्यो, हेर्नुहोस्, फरक फरक भनेर आइसक्यो, हेर्नुहोस् यहाँ कुरा समेत।
हो र।
यो एउटा त चाहिँ तपाईँको यो यति कुरा भयो होइन। अब यति कुरा भइसकेपछि हामीले के बुझ्नुपर्छ भन्दा पहिलो कुरो कैलाश प्रसाद सिरोहियाले कहीँ चाहिँ तपाईँको चाहिँ हिमालयन इन्सुरेन्समा एउटा नम्बरको नागरिकता भनेका छन्, हेर्नुहोस्। अनि प्रिन्ट मिस्टेक भयो, लेख्दाखेरि मिस्टेक गरे भनेका छन्। अनि आफ्नो नागरिकता नम्बर हेरेर ल्याप्टे लाउने हो कि सिग्नेचर गर्ने हो कि नहेरिकन ल्याप्टे लगाइदिने हो, तर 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 तल चाहिँ कैलाश प्रसाद सिरोहियाले बकाइदा ल्याप्टे लगाएको छन्। नागरिकता नम्बर गल्ती हो भने उनले किन ल्याप्टे लगाए त त्यहाँ तल, उनी फसेनन् त्यहाँ, सिग्नेचर पनि गरेका छन्, ल्याप्टे पनि लगाएका छन् भने गल्ती नागरिकता नम्बरमा किन ल्याप्टे लगाए उनले, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँ आधारहरू छ। र संसारको मूल्य मान्यता के छ भन्दा एउटै नागरिकता नम्बर भएको दुईजना चाहिँ नागरिक हुँदैन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कैलाश प्रसाद सिरोहियामा यो 5वटा कमजोरी देखिन्छ उहाँको नागरिकतामा। र शिवजी साहु तेलीको नागरिकता तपाईँ हाम्रो नागरिकता जस्तै वंशजको नागरिकता छ, हेर्नुहोस्। तपाईँ हाम्रो जुन नागरिकता छ त्यही नागरिकता छ
फेरि टिपोटको आधारमा भनेका छन्, जस्तो उनी 19 सालमा जन्मेका होइन, अब मेरो बुवा पनि 19 सालमै जन्मेको हो ठ्याक्कै कोइन्सिडेन्सले होइन।
हो। हजुर,
तर उहाँको त त्यस्तो कुनै टिपोट छैन, उहाँको त बकैदा नागरिकता छ। उहाँको कति सालको नागरिकता हो मैले त्यो चाहिँ थाहा छैन, तर जस उहाँको चाहिँ त्यसरी टिपोट लिएर गरेको छैन, 33 साल 34 सालको टिपोट लिएर भनेको छ।
हजुर,
त्यो टिपोट भनेको के हो त्यो चाहिँ अलिक बुझिनँ कि सर मैले।
होइन यस्तो यो चाहिँ त्यति मात्रै होइन, अझ अर्को ब्लन्डर के छ भन्दा त्यो नागरिकतामा नागरिकता लिँदाखेरि 18 वर्ष भनेर लेखाएको छ, तर उमेर उनको 15 वर्ष 3 महिनाभन्दा पुग्दैन।
के छ नागरिकताको प्रचलन के हो सर?
अर्को फेक कुरा हेर्नुहोस्। त्यस कारणले गर्दा अब जनताले छुट्याउन् को चाहिँ अफेक नेपाली सिटिजनसिप हो। अब योबाट पनि विषयवस्तु अझै माथि गयो आज त हेर्नुहोस्, उनले ढाँट्दै थिए, ध्यानाकर्षण पत्र के के भनेर चाहिँ दिँदै थिए हेर्नुहोस्, तर आजबाट त के आयो भन्दा उनको भिन्दा भिन्दै कम्पनीमा भिन्दा भिन्दै नम्बरको नागरिकता भनेर आयो। त्यो धनुषाबाट लिएको नागरिकताको कुरा गऱ्यौँ हामीले। अब यहाँ त यो कान्तिपुर टेलिभिजन र कान्तिपुर पत्रिकाको सेयरमा प्रयोग गरिएको नागरिकता नम्बर त काठमाडौँको जिल्ला प्रशासन कार्यालयबाट ल्याएर नागरिकता रहेछ। अर्को हेर्नुहोस् 328 नम्बरको हेर्नुहोस् हो।
हो र? ए भनेपछि धेरै नागरिकता रहेछ।
अब उहाँको अब अध्ययन चाहिँ के गर्नु पर्यो भन्दा फेक कुरा त प्रमाणित भइहाल्यो, अनुसन्धान गरेर निकाले, अनुसन्धान गरिरहेको छ है। फेरि तपाईँले त्यो रवि लामिछानेलाई चाहिँ नटोक्नु, फेरि अहिले अनुसन्धान गरेर निकाले, अनुसन्धानको अन्तिम अन्तिम चरण
होइन होइन, ए सर एउटा कुरा म तपाईँलाई भनौँ, के भन्छ कर्पोरेट मिडिया हाउस विशेष गरी कान्तिपुरसँग डराएर थुरुरुरु भएर 275 जना निर्वाचित सांसदहरूले एक शब्द आज बोल्न सकेका छैनन् भने कान्तिपुर मिडिया हाउसको मालिक यदि बाहिर रहिरहने हो भने त उनले प्रमाण मेटाउन सक्छन् नि, यो सबै कुरालाई डिसमिस गराउन सक्छन् नि।
हो।
तुरुन्तै कराब झ्याप पारेर अनि अध्ययन गर्नुपर्ने होइन। जनताको सराले मेरो भइदिए के गर्थे, तपाईँको भइदिए के गर्थे?
तपाईँ हामीलाई भए हत्केडी लगाएर लगिसक्थ्यो अहिले।
अनि रवि लामिछाने के हेरेर बसेका छन्?
अब चाहिँ गृहमन्त्रीले अनुसन्धानको निमित्त प्रहरी खटाउनु भएको छ धनुषामा हो।
होइन, समात्ने हो पहिला, जाहेरी पऱ्यो होइन, त्यही जाहेरीको आधारमा, कास्कीमा परेको जाहेरीको आधारमा चाहिँ रवि लामिछानेलाई पक्राउ गर्नुपर्छ भनेर उफ्रे होइन संसदमा, अनि आज कैलाश सिरोहीलाई पक्राउ गर्नु पर्दैन?
अब हेर्नुहोस्, अब दुईवटा हो सबै उफ्रेको हेर्नुहोस् हो। अब यहाँ हेर्नुहोस् दुईवटा कुरा, तपाईँलाई म यो कुरा बुझाउँछु। एउटा कुरा के भयो भन्दा अनुसन्धानको क्रममा छ, अनुसन्धानबाट उनी दोषी ठहर भयो भने हेर्नुहोस् है, अब यहाँ फेक कुरा त सबै आइसक्यो, 5वटा आधार मैले भनिसकेँ।
अब यो अब भन्ने कुरा चाहिँ यो चाहिँ लेनदेनको कुरा गयो कि सर। अब यस्तो कुरा गर्न थाल्यो भने चाहिँ पहिला करेक्ट ज्याप पारिहाल्नु पऱ्यो कि सर।
सुन्नु न सुन्नु, अब हामीले भन्ने भनेको, हाम्रो तर्फबाट भन्ने भनेको तपाईँले मलाई चाहिँ त्यो ठाउँमा पुर्याउनु भएको छ, म गृहमन्त्री हो र मैले गर्न मिल्छ र? हामीले त भनिदिने कुरा हो, हामीले त भनिदिने कुरा हो।
गृहमन्त्री नगरेपछि अनि गृहमन्त्री अब पाली मरुवा रहेछ नि त गृहमन्त्री
हेर्नुहोस् होइन, हामीले भनिदिने कुरा हो। सिडिओ कार्यालयले त्यो अध्ययन गरिरहेछ, प्रहरी खटाएको छ, त्यसको रिपोर्ट आएको र उनलाई जुनसुकै बेला पनि कराब झ्याप पार्छ भन्ने थाहा पाइसकेपछि उनी अदालत गइसके। हेर्नुहोस्, तर मलाई यो आजसम्म थाहा थिएन कि एउटा चाहिँ अपराध गर्ने मान्छेलाई अदालतमा गएर अदालतले पनि अपराध गरेको त हो तर नसमाउनु भन्ने पनि आदेश दिन मिल्ने रहेछ।
दिइसक्यो,
हेर्नुहोस् त्यस्तो दिन मिल्ने रहेछ। अन्तरिम आदेशको कुरा आयो अरे, हेर्नुहोस् अन्तरिम आदेशको कुरा आयो भनेपछि ल हेर्नुहोस् अब के हुन्छ, खेल कहाँ अगाडि बढ्यो हो।
ए अन्तर्मा आदेश आइसक्यो, त्यो त हिजै समात्नु पर्थ्यो, अस्ति समात्नु पर्थ्यो
अब हेर्नुहोस्, अब यो कुरा आइसके पछाडि त अब के हुने भयो भन्दा दुईवटा कुरा छ। अब हेर्नुहोस्, एउटा कुरा जनताले चस्मा नलागेन पनि छर्लङ्गै के देखे भन्दा कैलाश प्रसाद सिरोहियाको नागरिकता, पहिलो नागरिकता पनि फेक, अब दोस्रो नागरिकता आइसक्यो नम्बर, तेस्रो चौथो अब कहाँ कहाँ सेयर छ उहाँको हेर्नुहोस्, hydro, housing, cable car, casino, night club, college, कहाँ कहाँ अब सेयरमा कुन कुन चाहिँ तपाईँको नागरिकता नम्बर प्रयोग गरे हो र कति जिल्लाबाट उनले नागरिकता लिन भ्याइसके भन्ने कुरा चाहिँ अब अध्ययनको विषय एउटा यो भयो। हेर्नुहोस्
होइन। अध्ययन गरेर के गर्ने भने अदालतले त होइन यो सबै नागरिकता भएको एउटै व्यक्ति हो, यसमा कुनै छानबिन गर्नु छैन भनेर आदेश दिन सकिहाल्छ नि सर। हिजो तिनै बसेर तिनै के भनेको थिए चोलेन्द्रले, के भनेको थिए?
हो, अब यो हो यही सन्दर्भमा त
कैलाश सिरोहियालाई प्रधान न्यायाधीश बनाइदियो भने होइन? अनि
हो त्यस कारणले अब यही सन्दर्भमा चाहिँ कस्तो परिस्थिति सिर्जना भएको छ भन्दा तपाईँले भने जस्तो हो, हिजो रवि लामिछानेको नागरिकता प्रकरण आयो, त्यो नागरिकता प्रकरणमा पासपोर्ट यो नागरिकता यो भनेर कान्तिपुरले खेदै खेदै गर्यो। हेर्नुहोस्, उनको जागिर पनि गयो, गृहमन्त्रीको जागिर पनि गयो, सांसद पद पनि गयो। आज त्यही कान्तिपुरको मालिकको नागरिकता निक्लिएको छ र कारवाही गर्ने ठाउँ रवि लामिछाने छन्। ल हिम्मत गरौँ, हामी हेरौँ, यो चाहिँ हामीले हेर्नुपर्छ। हेर्नुहोस्, हिम्मतिलो चाहिँ तपाईँको जिउँदो छोरो हो कि होइन, यो चाहिँ हामीले हेर्नुपर्छ। यो चाहिँ मैले पनि खबरदारी गरेको छु कि उहाँलाई यो हेर्नुपर्छ।
तर नारायण
हिजो तपाईँलाई खेदी खेदी मान्छे खटाएर एकजना पात्र झोला बोकी बोकी मुद्दा हाल्ने मान्छे भनेर उनको त चाहिँ तपाईँको चाहिँ प्रचार पनि भयो। हेर्नुहोस्, जसलाई पनि मुद्दा हाल्दै हिँड्ने, रवि लामिछाने त झन् देख्नै नहुने, मुद्दा हालिहाल्ने। हेर्नुहोस्, हो त्यस्ता मान्छेहरू आज कहाँ गयो होला कैलाश सिरोहियाको सन्दर्भमा। हेर्नुहोस्, हिजो रवि लामिछानेको नागरिकता सन्दर्भमा मुद्दा हाल्न हिँड्नेहरू आज कैलाश सिरोहियाको नागरिकताको कुरा आउँदाखेरि ती मान्छे कहाँ गए होलान्, कहाँ बेपत्ता भए होलान्? हेर्नुहोस्, मुद्दा हाल्ने मान्छेहरू, त्यो एउटा प्रश्न छ। तर यो हुँदाहुँदै पनि अब मेरो अध्ययनको विषय नै यो भएको कारणले गर्दा तपाईँलाई म एउटा कुरा चाहिँ भन्छु। हेर्नुहोस्, हामी कमसेकम यो हामी चाहिँ विधिको शासनमा होइन, कानुनी राज्यको चाहिँ त्यो पालना गर्ने पालनकर्ता भएको कारणले गर्दा हामीले के चाहिँ भन्नुपर्छ भन्दा राज्य कानुन र विधि सम्मतै चल्छ भन्नुपर्छ। रुल अफ लमै हुन्छ, हुल अफ लमा हुँदैन भन्ने चाहिँ हामीले मान्नुपर्छ। त्यो मान्यता मान्ने हो भने कैलाश प्रसाद शिरोहियालाई यो किसिमको चाहिँ उनी दोषी ठहर भयो भने, है मैले भन्दैछु फेरि, उनी दोषी ठहर भयो भने अनुसन्धान गरी निकाले उनलाई दोषी ठहर गर्यो भने चाहिँ उनलाई कारवाही चाहिँ कुनै हदको हुन्छ भन्ने सन्दर्भमा म तपाईँलाई पढेर सुनाउँछु। हेर्नुहोस्, गृहमन्त्रीज्यूले यो सुन्नु नि क्या, यो कारवाही कुन हदको पनि हुन्छ भन्ने कुरा पनि यहाँ के भनेको छ भन्दा कसैले नेपाली नागरिकताको झुटो वा कृत्य प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा त्यस्तो कार्य गर्ने गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर लेखाएको छ। हेर्नुहोस्, अब यो हुँदाखेरि यदि उनले झुटो विवरण पेस गरेको हो भने हेर्नुहोस्, अब त्यो त ठहर त चाहिँ तपाईँको चाहिँ ठहर गरेर निकाले, ठहर नगरिकन हामीले भन्न मिल्दैन, देख्न चाहिँ देखिसक्यो छ्याङ छ्याङदी, हेर्नुहोस् होइन, देखिसक्दा पनि चाहिँ तपाईँको चाहिँ सम्बन्धित निकायले अधिकारीले भन्नुपर्छ यो। त्यो भयो भने उनलाई यो किसिमको चाहिँ 20 चाहिँ तपाईँको चाहिँ 1 वर्षदेखि 5 वर्षसम्मको जन्मकैद अथवा चाहिँ 20,000देखि 1 लाख रुपियाँको जरिवाना अथवा दुवै सजाय हुनेछ भनेको छ। अर्को चाहिँ यसकै 3 के भन्छ भन्दा यसरी नागरिकता लिएको छ भने नागरिकताको प्रमाणपत्र लिएको प्रमाणित हुन आएमा तोकिएको अधिकारीले त्यस्तो नागरिकताको प्रमाणपत्र रद्द गर्न सक्ने समेत व्यवस्था गरिएको छ भनेको छ। अब यहाँ जेलको कुरा छ, जरिवानाको कुरा छ, अथवा दुवै सजाय भनेको छ, अथवा नागरिकता रद्द गर्नुपर्ने कुरा गरेको छ। यही कुरा अब तपाईँ नहाँस्नु न, तपाईँ किन हाँस्या क्या, अब ठुलो माछालाई यो लाग्दैन भन्नुभयो।
होइन, म हाँसेँ भने त्यो
सुन्नु न, अब यहाँ के हुन्थ्यो भन्दा यही कुरा हेर्नुहोस्, यही कुरा कैलाश प्रसाद शिरोहियाको ठाउँमा अर्को क्या, अर्को कोही हेर्नुहोस् रामप्रसाद चाहिँ तपाईँको यादव अथवा चमार भइदिएको भए उसलाई ठ्याक्कै यही चाहिँ तपाईँको नागरिकता ऐनको सजाय चाहिँ आकर्षित भएर उनलाई जेल हत्केडी लाएर जेल लान्थ्यो। हेर्नुहोस्, अब त्यही कुरा चाहिँ अब कैलाश प्रसाद शिरोहियाको सन्दर्भमा माननीय गृहमन्त्रीज्यूले यो कारवाहीको डन्डा वर्षाउनु हुन्छ कि हुन्न, त्यस पछाडि अनि हामी चाहिँ अनि रवि लामिछानेज्यूलाई बोक्न ठिक कि बेठिक भनेर अनि निर्णयमा पुग्छौँ।
होइन, त्यही इन्द्रजित साफीले
हेर्नुहोस्, म चाहिँ त्यति बेला किन भन्दा उनी आफैलाई परेको चोट हो यो, बालवाला गृहमन्त्रीले उप प्रधानमन्त्रीले भोगेको कुरा, सजाय भोगेको कुरा अब एउटा व्यापारीलाई चाहिँ तपाईँको उनी नै त्यो पदमा हुँदाखेरि चाहिँ कारवाहीको दायरामा ल्याउन सक्छ कि सक्दैनन्। अनि त्यही दिन तपाईँलाई म भन्ने छु कि आजबाट मैले रवि लामिछानेलाई कारवाही गरेँ भने अझै पनि बोक्छु भन्छु, क्या बात जिउँदो छोरो रहेछ भन्छु, हेर्नुहोस् सही पात्र छनौट गरेको छु मैले भन्छु, होइन भने यो हुन सकेन भने अनि त्यही दिनबाट मैले एउटा कुरा चाहिँ तपाईँलाई डिसिसन तपाईँलाई भन्छु। हेर्नुहोस्, होइन मलाई अझै पनि, म अस्ति पनि कुरा गरेँ उहाँसँग, तपाईँ नआत्तिनुहोस्, म सम्बन्धित निकायलाई मैले छानबिनको निमित्त अगाडि बढाएको छु।
अझै आश छ तपाईँलाई रविमाथि। भन्नु त अस्ति नै भने प्रहरीलाई आफै चाहिँ प्रहरीलाई मैले सलाम ठोक्ने गरी काम गर्नुहोस् है भन्नुभयो नि उहाँले त, भन्नु त भनेको क्या, निकायलाई प्रश्न भने, तर प्रहरीले कसरी काम गर्छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
सुन्नु न, सुन्नु हो, अहिले यस्तो छ क्या तपाईँ, ठिक छ। यहाँ दुई तिनवटा कुरा के युवराजजी, एउटा कुरा उहाँकै सन्दर्भमा अहिले पर्सि चाहिँ बजेट अधिवेशन चल्दैछ, आज पनि नेपाली काङ्ग्रेसले ल्याङल्याङ गरिरहेछ। हेर्नुहोस्, सभामुखले सर्वदलीय बैठक बोलाउनु भयो, नेपाली काङ्ग्रेसले आज पनि के भनिरहेछ भन्दा गृहमन्त्रीको राजीनामा चाहियो, संसदीय समिति चाहियो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको अड्डी त्यही छ। र उनले के भनेका छन् आज पनि भन्दा महान्यायाधिवक्ताको कार्यालयले आज चिठी लेख्यो, हेर्नुहोस्, सङ्घीय संसद सचिवालयलाई, र उसले के भन्यो भन्दा माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू सहकारी प्रकरणमा कहीँ पनि मुछिनु भएको छैन भनेर चिठी लेखिसक्यो। आज चिठी नै लेख्यो, तैपनि उसले मानेको छैन।
चिठी नै लेख्थ्यो
महान्यायाधिवक्ता भनेको त सरकारको चाहिँ त्यो तपाईँको आधिकारिक कानुनी निकाय हो नि, उसले भनिसक्यो एउटा। अर्को कुरो भनेको कहीँ कतै पनि प्रहरीको अनुसन्धानले पनि उनलाई
महान्यायाधिवक्ता कार्यालयले त पञ्चायत सिंहलाई पनि मुद्दा नचलाउने भनेको थियो।
ठिक छ, त्यो ठिक छ, अब त्यसलाई नमान्नु होला, तर प्रहरीले पनि राष्ट्रिय अनुसन्धानले पनि के भन्यो भन्दा सहकारी ठगी प्रकरणमा रवि लामिछाने निर्दोष छन् भन्यो एउटा। अर्को कुरा सामान्य भाषा क्या, सामान्य कुरा म तपाईँलाई भन्छु, अपराधी ठहर भएर झुन्ड्याउन अथवा हलाल गर्न लगेको मान्छेलाई पनि अन्तिममा तेरो इच्छा के छ भनेर सोधिन्छ क्या। हेर्नुहोस्, हो कि भन्नुहोस् त, तेरो इच्छा के छ बोल भनेर सोधिन्छ। अनि अपराधै नगरेको, अपराधी ठहरै नभएको मान्छेलाई सङ्घीय संसदको रोस्टरमा गएर बोल्न दिनु पर्दैन नेपाली काङ्ग्रेसले रवि लामिछानेज्यूलाई रोस्टरमा गएर बोल्न पनि नदिने।
उनको कुरा त कमसेकम सुनिदेऊ न, एकचोटि सुनिदेऊ न। तर फेरि सहकारी ठग त कहाँ रहेछ? सहकारी ठग त त्यही राप्रपामा रहेछ, त्यही राप्रपाको नेता कराउँथ्यो होइन ठग भनेर रवि लामिछानेलाई। तर ठग त आफ्नै पार्टीको सांसद रहेछ गीता बस्नेत, अहिले फरार सूचीमा सांसद भइसक्यो त, बालवाला सांसद राप्रपाको अहिले।
हो र सांसद है,
हेर्नुहोस् गीता बस्नेत, हेर्नुहोस् नवलपरासीको अरबको कुरा छ त्यहाँ पनि, हेर्नुहोस् करोड अरबको कुरा छ।
सहकारी नठग्ने सहकारी नठग्ने कोही रहेनन् कि
अब कति त्यहाँ कति सांसद तानिने हो त्यो पार्टीको? त्यही भएर आज त ज्ञानेन्द्र साहेब चुपचाप बोल्न सकेनन् नि आज त्यो बैठकमा पनि। अर्को सहकारी ठग भनेर नेपाली काङ्ग्रेस कराउँछ होइन, सिबी लामा भनेको कुन पार्टीको नेता?
काङ्ग्रेसको, काङ्ग्रेसबाटै चुनाव लड्यो,
74 सालमा नेपाली काङ्ग्रेसबाट काभ्रेमा चाहिँ टिकट पाएको होइन, प्रदेश सभामा चुनाव लडे होइन, हारे होइन।
चुनावै लड्यो त।
अनि को रहेछ त्यो सिबी लामा भनेको, चन्द्रबहादुर लामा भनेको कुन पार्टीको रहेछ? नेपाली काङ्ग्रेस होइन। अनि यो कान्तिपुर सहकारी डुबा कसले? उसैले होइन, कति 1.5 अरब होइन, 1.5 अरब होइन,
कति अरब त होइन, मेरो दिदीको चाहिँ 11 लाख रुपियाँ हो कि, त्यो चाहिँ त्यो हुन्थ्यो कि
हो करिब 1.5 अरब, 1.5 अरब। हेर्नुहोस् हेर्नुहोस् ल हेर्नुहोस् 1.5 अरब।
मेरो दिदीको त साग बेचे पैसा 11 लाख रुपियाँ।
अनि सिबी लामा काङ्ग्रेसको नेता, यो केन्द्रीय सदस्यभन्दा अलिक तल्लो तहको नेतालाई के भन्छ नेपाली काङ्ग्रेसमा? महाधिवेशन के अरे महासमिति सदस्य। ल नेपाली काङ्ग्रेसको महासमिति सदस्य हो उहाँ सिबी लामा, हेर्नुहोस्। अनि यता गीता बस्नेत राप्रपाको बहालवाला सांसद, हेर्नुहोस् पक्राउ पुर्जी जारी भइसक्यो, उनी फरार भनेर न्युजमा आइसक्यो। अनि सहकारी ठग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो कि राप्रपाको सांसद गीता बस्नेत र नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको हुन नसकेको सांसद सिबी लामा हो?
त्यो जीवी राई चाहिँ कहाँ गएछ?
अब यस्तो छ, अब हामीले यो कुरा पनि
जिउँदो छन् कि मृत्यु छन्? पुरै स्पेकुलेसन आइरहेछ तपाईँको। अब के अरे डिलीराम खनाल त मरिसक्यो भन्छन् होइन, अब त्यो अर्को एकजना के अरे रमा सिंह कि के भन्ने अमेरिकन नागरिक हो कि नेपाली नागरिक हो नि,
अब त्यो मलाई थाहा छैन, म सबै नागरिकता हेरेर हिँडेको छैन।
तर उनी त प्रायः नेपालमै अमेरिकातिरै बस्नुहुन्थ्यो होइन। उहाँले चाहिँ के भन्नुभएको छ भने जीवी राई मारिन्छन् तर समातिँदैनन् भन्नुभएको छ कि।
अनि उहाँले त्यही भन्नुभएको छ, जीवी राई अब जीवित होइन, मारिएर चाहिँ समातिन सक्छन् भन्नुभएको छ उहाँले होइन। तर म के भन्छु भन्दा अहिले पनि घोषणा केही भएको छैन होइन। अब अस्ति मात्रै गृहमन्त्री, नेपालको गृहमन्त्री र मलेसियन गृहमन्त्री बिच कुरा भएको छ, त्यस पछाडि नेपालको आइजिपी र त्यहाँको आइजिपी बिच पनि कुरा भएको छ, प्रक्रिया अगाडि बढेको छ, जीवी राई समातिन्छन्। मलाई जहाँसम्म लाग्छ मैले कुरा गरे अनुसार यो बजेट अधिवेशनभन्दा अगाडि नै जीवी राईलाई समातेर ल्याउने कुरा छ। हेर्नुहोस् मैले सुनेअनुसार अब त्यो कति सत्य हुन्छ, कति चाहिँ सम्भव हुन्छ। मलेसियन प्रहरीले नै समातेर नेपाल प्रहरीलाई बुझाएर चाहिँ तपाईँ एयरपोर्टमा छोडेर जाने कुरा छ। हेर्नुहोस् अब त्यो कति सम्भव हुन्छ। यो दुईवटा कुरामा हो, यही कुरा क्या सबैभन्दा ठुलो रवि लामिछानेको घाँटीमा अड्किएको घाँस भनेकै तपाईँले जीवी राईलाई तुरुन्त समातेर ल्याइदिनु न, यहाँ सबै समस्या समाधान हुन्छ। राप्रपाको मुखमा पनि बुझो लाग्छ, काङ्ग्रेस उत्तानो पर्छ, तर काम गर्नुहोस् न। हेर्नुहोस् हामी यहाँ कस्तो भइसक्यो भन्दा म त अहिले पत्रकार साथीहरूले पनि बाटामा हिँड्दा पनि त राप्रपा के अरे रासपाको प्रवक्ता हो भन्छन्। हेर्नुहोस् बाटोमा गाडीमा, हेर्नुहोस् गाडीमा हिँड्छु म, गाडीमा हिँड्दाखेरि ल हेर्नुहोस् त म त रासपाको प्रवक्ता हो भन्छन्।
तलब पनि दिन्छ राष्ट्रपालले तपाईँलाई?
हेर्नुहोस् अस्ति एउटा त 12 भाइ मध्येको 5 भाइभित्रको त्यो भाइ होला, त्यो मान्छेले त के समेत भनिदियो मलाई भन्दा त्यो तपाईँको चाहिँ तपाईँलाई चाहिँ रासपाले मासिक 5 लाख दिन्छ अरे नि हो भनेर भनिदियो होला। हेर्नुहोस् बोल्नुहुन्छ, हेर्नुहोस् त। अनि मैले उहाँलाई भनिदिएँ तपाईँले लामो पत्रकारिता गर्नुभएको छ, रिसर्च गर्नुहोस्, रासपाको नेता कुनै नेतासँग सँगसँगै बसेर तातो पनि पानी खाछ भन्ने कुरा उनीहरूले भने भने अनि म चाहिँ तपाईँको चाहिँ तपाईँलाई जवाफ दिउँला त्यसको।
ए एउटा साधन विश्वकर्मा बाहेक
त्यही पनि अब उहाँ त नेता भन्दा नि अब कार्यकर्ता नै हो उहाँ त होइन, चुनाव उठेको, तर इमान्दारी मान्छे त कहीँ पनि अट्दैन, फेरि इमान्दारहरू अट्दैन पनि क्या, केन्द्रीय सदस्य हुनुपर्ने मान्छे त्यो भए नेता भन्थेँ म, तर के गर्नु अब जिल्लातिर कता हुनुहुन्छ, त्यही भएर मैले अरू कुराको नेताको कुरा गरेँ त्यो छ।
नेता कार्यकर्ता जित्दैनन्।
अब रासपाको करिब 120-25 जना केन्द्रीय सदस्यहरू छन्, प्रवक्ता छुट्टै छ, सहप्रवक्ता छ, के के छ के के छ, तर उनीहरूले कहिल्यै नबोलेको कुरा मैले बोलिदिनुपर्छ। सिङ्गो रासपा मैले धानिदिनु परेको छ। हेर्नुहोस् सिङ्गो रासपाका साथीहरूले पनि भन्छन् क्या फोन गरेर, विदेशतिर भएकाले पनि हेर्नुहोस्। तर यथार्थ के हुन्छ भन्दा
तर यस्तो के सर, त कस्तो हो भने हामीले धान्ने भनेको आफूमाथिको आकाश मात्रै हो, सबै हामीले धान्न सक्दैनौँ होइन।
होइन, यो त यो मलाई यो
त्यो तपाईँको फेरि यस्तो रहेछ क्या, भिडबाट लड्ने गोरुलाई राम रामसम्म भन्नु सकिँदो रहेछ, काँधै थाप्न सकिँदो रहेछ कि सर?
ठिक यस्तो छ क्या। यो कुरा मलाई पहिलोचोटि मैले भनेको सुनेको चाहिँ विष्णु पौडेलले चाहिँ एकजना नेतालाई यो हामी नागरिकताको विषयमा उहाँलाई चाहिँ डेलिगेसन गएको थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि। हेर्नुहोस् है, उहाँ महासचिव लौनु गर्नु पऱ्यो, नागरिकताको विषय त गम्भीर भएर आयो भनेर जाँदाखेरि उहाँले के भन्नुभयो भन्दा हामीलाई ग्रुपमै थियो, हामी सम्झाएर कमरेड आफू माथिको आकाश मात्रै धान्नुहोस्, यो सबै धान्छु भनेर चाहिँ नलाग्नुहोस्। विष्णु पौडेलले भनेको हेर्नुहोस्। त्यो दिन पछाडि अनि मलाई लाग्यो नेताहरूको चरित्र के रहेछ भनेर। हेर्नुहोस् एउटा। दोस्रो कुरो चाहिँ के हो भन्दा हो तपाईँले भनेको कुरो सत्य हो, भिरबाट लड्ने गोरुलाई राम राम भन्ने हो, कहाँ धान्न सकिँदैन हेर्नुहोस्। तर त्यो लड्ने गएको चाहिँ लड्ने चाहिँ तपाईँको चाहिँ उसको नियतै लड्ने छ मर्ने छ भने त छुट्टै कुरो, तर बचाउन सकिन्छ भने चाहिँ पुच्छार समातेर हुन्छ कि सिङ समातेर हुन्छ कि होइन के गरेर हुन्छ, बचाउन चाहिँ पर्छ है फेरि हेर्नुहोस्।
होइन, तर यस्तो क्या, गोरु त मर्ने भयो मर्ने भयो, भिरबाट लडेर तपाईँलाई थिच्ने भयो क्या, त्यो सानो ज्यान तपाईँलाई भोत्लो पुक्लुकै पार्ने भयो।
अब त्यस्तो छ। अब हेर्नु त्यो समस्या पर्छ। त्यस कारणले गर्दाखेरि मैले अझै पनि भनेको छु एउटा बिन्दुसम्म अझै पनि एउटा बिन्दु छ। मैले भने नि त्यति बेला हर्क साम्पाङलाई त्यस्तरी बोके होइन त भने के बोके हो नि, तर एउटा बिन्दु जुन बिन्दु आयो उनले चाहिँ तपाईँको चाहिँ सबै छरपष्ट गर्न थाले। त्यस पछाडि चाहिँ तपाईँको उनले बोलाउँदा पनि म गइनँ। हेर्नुहोस् हेर्नुहोस्
अनि छ र प्रश्न केही पनि गरेका छैनन्, अहिले पनि राम्रै काम गरेका छन् जनताको पक्षमा, अरू जस्तो भ्रष्टाचारी भएर निस्केका छैनन्।
ठिक छ, अब ठिक छ, ठिक छ भ्रष्टाचार अलिकति चाहिँ तपाईँको त्यो होइन मोबाइल थोतुनो अलि बढी नचलाइदिए भए हुने होइन, त्यस कारणले गर्दाखेरि भनेको मैले।
उही यसो बेला मौकामा थुतुनो चलाउने त हो भन्ने मात्रै हो, तर जनताको लागि चाहिँ राम्रै काम गरेका छन्, एटलिस्ट भ्रष्टाचार गरेका छैनन्, त्यसको लागि उहाँलाई सम्मान छ होइन।
ठिक छ, त्यो कुरा मैले अहिले पनि मानेको छु। अहिले के भनेको छु भन्दा कामको सन्दर्भमा एक रुपियाँ पनि भ्रष्टाचार गरेका छैनन्, सरकारी गाडीको दुरुपयोग गरेका छैनन् होइन, यो सन्दर्भमा त हामीले सल्युटै गर्नुपर्छ। तर अलिकति चाहिँ तपाईँ लेख्ने र बोल्ने काम, गिटार बजाउने काम अलिक कम गर्दै हुन्थ्यो कि भने क्या हेर्नुहोस्। त्यति मात्रै गर्दा पनि कतिपय चाहिँ तपाईँ उनलाई ठुलो राहत हुन्छ क्या। धेरै मान्छेले चाहिँ तपाईँको चाहिँ अहिले उनको चाहिँ विरोध गर्न थालिसक्यो, त्यही भएर मैले भनेको। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले पनि मेरो चाहिँ तपाईँको मैले भनिहालेँ, म बालेन शाहको फ्यान हो, रवि लामिछानेको समर्थक हो अहिले पनि हेर्नुहोस्।
सुन्नु, अनि डिबी भर्नु भएको थिएन सर? डिबी परेन?
होइन मैले चाहिँ आजसम्म टिभी भरे छैन हेर्नुहोस्। तर विडम्बनाको कुरो के छ भन्दा अब यो चाहिँ अब मलाई अब आलोचना गर्ने पनि छन्, माया गर्ने पनि धेरै छन्, आलोचना गर्ने अलिअलि छन्, माया गर्ने धेरै छन्। हिजै पनि चाहिँ तपाईँको अमेरिकातिरबाट मान्छेहरूले फोन गरेर यसो घुम्न आउनु भनेर बोलाबोलै छन्।
हो र?
अमेरिकाबाट, क्यानाडाबाट, यता यो नजिकको के अरे यो हङकङबाट मिलाएर आउनु भनेर सबै व्यवस्था हामी गर्छौँ भनेर भनिरहेछन् हेर्नुहोस्।
मलाई पनि लैजानु है सर, पिए बनाएर।
तर यस्तो के छ भन्दा मलाई सकेसम्म मैले पहिला यो ठट्टा गरेर भने होइन क्या, म यो सानो सानो जहाज चढेँ दुई तिनपल्ट, चार पाँचपल्टै।
चढ्नुभयो
सानो जहाज चाहिँ हेर्नुहोस् नेपालभित्रको, तर यो त्यो सानो जहाज चढ्दैमा म चाहिँ सातो गएको छु हेर्नुहोस्।
नेपालभित्रको? सानो
यहाँबाट विराटनगर जाँदाखेरि, ए भद्रपुर जाँदाखेरि त्यो रामेछाप माथितिरको त्यो पाहाडमा चाहिँ त्यहाँ म्याग्नेटले तान्दो रहेछ।
कहाँ तान्छ नेपाली?
सुन्नु न पहिला, त्यो म्याग्नेटको प्रभाव पर्दो रहेछ त्यो, अथवा त्यो हावाको के हो, अनि माथि उडाए जहाज what what झार्दो रहेछ क्या हेर्नुहोस्, what what झारी झारी कुदाउँदो रहेछ, उडाउँदो रहेछ, त्यो सिरिङ सिरिङ हुने रहेछ कि बेला बेलामा।
टर्बुलेन्स होला नि।
पोखरा जाँदाखेरि त्यो देखिन थाहा पाइनँ मैले होइन, तर तपाईँ यताबाट जानुभयो भने रामेछाप हुँदै पाहाड हुँदै जानुपर्ने रहेछ, त्यहाँ चाहिँ धेरै खानी खनिजहरू छ अरे क्या, त्यही भएर चाहिँ त्यहाँ चाहिँ what what झारी झारी लाँदो रहेछ। त्यहाँ चाहिँ अलिकति डर लाग्यो यो ठुलो जहाज मलाई।
होइन, त्यो कहिलेकाहीँ कस्तो भने मौसम क्लियर भए पनि कहिलेकाहीँ त्यो एयर प्रेसरको तलमाथि हुनाले अलिकति टर्बुलेन्स हुन्छ, तर कहिलेकाहीँ मौसम खराब हुनाले बादलहरूले गर्दाखेरि टर्बुलेन्स हुने हो। र अर्को कुरा, सानो जहाजमा जस्तो ठुलो जहाजमा हल्लाउँदैन सर, वात वात गर्दैन।
ए त्यस कारणले गर्दाखेरि
ठुलो जहाजमा त तपाईँ चढाएर नचढाएर थाहा हुँदैन होइन, एकदम सेफ हुन्छ।
त्यस्तो छ। त्यस कारणले मेरो पासपोर्ट पनि बनाएको छैन अहिलेसम्म, नटारिकन भन्नुपर्दा होइन।
ढुक्क हुनुहोस्, पासपोर्ट बनाउनु पऱ्यो सर, घुम्न जानु पऱ्यो, मलाई पिएमा लानु पऱ्यो होइन।
अब यहाँ यस्तो छ। अनि फेरि अब यो कुरा मैले अरू साथीहरूलाई पनि गरेको, अरू साथीहरूलाई गर्दाखेरि हामी पनि जान, हामीलाई लानुपर्छ भनेको छन्। अब कतिलाई लाने फेरि हेर्नु समस्या छ हेर्नुहोस् है।
त्यस्तो त कहाँ हुन्छ, सबैलाई त लानु भएन नि सर, मलाई त छोड्नु भएन।
अनि सबैले अब मलाई पनि लानुपर्छ, मलाई पनि लानुपर्छ भनेका छन्। त्योभन्दा अब साथीहरू रिसाउँछन् आउँदाखेरि, आफू घुमेर त आउँला, यहाँ साथीहरू रिसाउँछन्।
ल थर्सडे र फ्राइडे चाहिँ छुट्टी लिनुहोस् है सर, हाम्रो फ्यामिली टुर छ, तपाईँ त्यसमा इन्क्लुडेड हुनुहुन्छ है।
थर्सडे र फ्राइडे
फेरि पनि चितलाङ अनि चितवन सौरा,
ए यस्तो गर्मीमा
अब सौराकोमा गर्मी नै मनाउनु जाने भन्ने कुरा छ होइन। अनि श्रीके मैले तपाईँलाई यो खास डिबीको कुरा किन सोधेको भने नि, केही मानिसहरू सरी कोही डिबी परेर गएका छन्, कोही बाध्यताले देश छोडेर गएका छन्, तर केही मानिसहरू नेपालमा राम्रै होइन पत्रकारिता गर्दा गर्दै, नेपालमा राम्रै व्यवसाय गर्दा गर्दै, नेपालमा होप हुँदा हुँदै पनि छोडेर गएका छन् कि, नेपालमा राम्रै कलाकारिता गर्दा गर्दै पनि।
त्यस्तो छ। त्यस कारणले गर्दाखेरि अब यस्तो
अनि अमेरिका गए पछाडि ग्रिन कार्ड बनायो, सिटिजनसिप पायो, के के भयो, मनग्गे कमायो, अनि नेपाल आयो, के आन्दोलन भन्यो, अभियान भन्यो, अनि नेपालीलाई तेस्रो क्लासको सिटिजन जस्तो चाहिँ व्यवहार गर्यो होइन। अनि आफू नै चाहिँ ओहो म त अमेरिका देखेर आएको, संसार हेरेर आएको, यिनीहरू त केही नजान्ने मूर्खहरू, तेस्रो देशका नागरिकहरू जस्तो जुन बिहेभ गर्छन् नि, ती मान्छेहरूले चाहिँ त्यो अलिकति अधिकार छैन जस्तो लाग्छ कि सर मलाई।
होइन, मसँग यस्तो छ है, मैले चाहिँ अर्को अनुभव छ फेरि मेरो अनुभव चाहिँ कस्तो छ भन्दा अब मसँग अमेरिका, अस्ट्रेलिया, क्यानाडा यी भनौँ न यी देशहरूका, युरोपका देशहरूको होइन, पोर्चुगल, बेल्जियमका मान्छे साथीहरूको धेरैको कुराकानी हुन्छ मसँग। तर उनीहरूको नेपालप्रतिको त्यो माया देख्दा चाहिँ म होइन, त्यो चाहिँ म विचित्रको लाग्छ फेरि त्यो चाहिँ। हेर्नुहोस् है, माया पनि छ, वेशभूषाको कुरा, भाषाको कुरा होइन।
होइन, माया त यस्तो हो क्या, देशको माया सुन, देशको एकछिन के देशको माया कति लाग्छ विदेशीहरू हेर भनेर त हामी विदेशमा बस्दै भन्थ्यौँ होइन।
हो,
तर कस्तो भने एउटा उर्वर जवानी जो विदेशमा बिताउने, अनि अब यहाँ राजनीतिमा भाग खोज्नको लागि दौडेर हामी अभियानमा भनेर दौडिने होइन, अनिखेरि फेरि यहाँ चाहिँ राजनीतिमा वर्षौँ लागेका मान्छेहरूलाई गाली गर्ने, अनि बिचरा खाइ नपाई चाहिँ कुदेका कार्यकर्तालाई गाली गर्ने, झोले बनाएको छ, यो बनाएको छ, त्यो बनाएको छ, त्यस्ता मान्छेहरू चाहिँ अलिक अधिकार रहँदैन जस्तो लाग्छ क्या सर मलाई।
यस्तो के राज्य कस्तो हुन्छ भन्दा दिनपछि रात हुन्छ। जस्तै हामी नै भन्नु न, हाम्रो केही छ त? हेर्नुहोस्, केही छैन नि। खालि के हो भन्दा चाहिँ तपाईँको चाहिँ देशभित्र भएका राजनीतिक अस्थिरताको कुरा, नेताले यो बिगारे यो भएन भनेर सच्याइदिने, सचेत गराउने मात्रै कुरा छ होइन। हामीलाई त गाली गर्छन् हेर्नुहोस्, कसैले रविबाट यति खायो, एउटाले त अस्ति के भन्दै थियो थाहा छ, यसले त सुराकी भत्ता खान्छ पो भन्दै थियो हेर्नुहोस्।
मेरो उसमा लेखेको छ कुन चाहिँ
गृह मन्त्रालय अन्तर्गत तैँले सुराकी भत्ता कति खान्छस्, लाख कि 1.5 लाख भन्छन् हेर्नुहोस्। अब यस्तो पनि छ हेर्नुहोस्।
त्यसले देखाइदियो हुन्छ नि त रिसिप्ट ल्याएर होइन।
हेर्नुहोस्, त्यहाँ त अब यो सबै कुरामा मलाई के लाग्छ भन्दा म के छु भन्ने कुरा मलाई थाहा छ। मैले बर्मले काम गरिरहेको हुन्छु हेर्नुहोस्, दायाँ बायाँ नगरिकन काम गरिरहेको हुन्छु हेर्नुहोस् होइन। बरु म चाहिँ तपाईँको चाहिँ संस्थागत हिसाबले चाहिँ तपाईँको यसो काम माग्न गएँ भने चिनिया मान्छेले काम दिन्छन्, अहिले धेरै माग्न पनि गएको छैन म हेर्नुहोस्। कति बेला बोलाउँछन् पनि सचिवहरूले पनि, के गर्नु पऱ्यो भनेर बोलाउँछन् हेर्नुहोस्, के काम दिन पऱ्यो हामीले दिन सक्ने काम भन्छन् होइन। यसो 2-4 हजार बचाउनुहोस्, घर भाडा तिर्नुहोस् होइन, हिन्डुल गर्नुपर्छ, खानुपर्छ, त्यो मिलाउनुहोस् भन्छन्, त्यो भन्छन् हेर्नुहोस्, बोलाएरै भन्छन्।
सेमिनारहरू गोष्ठीहरू गर्नु।
अहिले पनि चाहिँ एउटा चाहिँ अब काम हात पर्न लागेको छ हेर्नुहोस् होइन, दिन खोजेका छन् एउटा काम, अब कतिको हुन्छ त्यो होइन। जे होस् अलिकति चाहिँ तपाईँको 2-4 महिनाको भाडा तिर्न पुग्ने पैसा बचाउन सकिन्छ कि भन्ने हुन्छ, त्यसमा पनि आफ्नो मेहनत गरेर होइन, त्यो छ। अब फेरि आफूले जानेको काम फेरि हेर्नुहोस् है, आफ्नो स्किल भएको काम। तर आजसम्म पनि यसरी सुराकीको नाममा भत्ता, फलानु पार्टीबाट मासिक यति लाख हेर्नु होइन, अनि फलानुको बोल्दे बापत यति भनेर चाहिँ आज यसम्म 1 रुपियाँ पनि खाएको छैन कसैको पनि।
त्यस्तो बोल्दै बाबत पाउने भए त तिनीहरूले नि लिन्थ्यो होला नि त, तिनीहरूले नि बोल्थ्यो होला नि त्यो आरोप लाउनेले।
हो, त्यस कारणले हो हो। तर बरु चाहिँ तपाईँको चाहिँ पत्रकार साथीहरूले दयामाया गरेर दिन्छन्, म ढाँट्दिनँ हेर्नुहोस् होइन। पत्रकार साथीहरूले दयामाया लगाएर तपाईँ पनि चल्नुपर्छ, हामी पनि त्यसरी नै कमाउने हो भनेर त्यो गर्छन् कहिले कहिले हेर्नुहोस् होइन, कहिले कहिले त्यो गर्छन्।
मैले चाहिँ दिएको छैन है सर, मैले चाहिँ दिन सकेको छैन।
तर त्यसमा पनि डाहा गर्न थालिसक्यो मान्छे हेर्नुहोस् होइन, चाहिँ कोही गएर कुरा लाउने, कोही गएर के गर्ने, अब यस्तो छ। त्यस कारणले गर्दाखेरि अब यो के छ भन्दा मैले त राम्रो लाउन पनि नहुने भइसक्यो यहाँ हेर्नुहोस्, लाउनु राम्रो खान पनि नहुने भइसक्यो हेर्नुहोस्, अहिले चिटीको भएर हिँड्न पनि नहुने भइसक्यो। झन् अझै चाहिँ तपाईँको चाहिँ अहिले पैसा जम्मा गरेर 2 पाङ्ग्रे अथवा 4 पाङ्ग्रे चढ्ने भयो भने त यहाँ चाहिँ तपाईँको वैसाध्य हुँदैन, त्यस्तो हुन्छ हेर्नुहोस् होइन।
लुकुर लुकुर हिँड्दा त यस्तो छ होइन।
अब यस्तो सार्वजनिक गाडीमा हिँड्दा त यस्तो छ, फेरि विदेशमा उनले पत्याउँदैन है मलाई कसैले पनि, सबैले यो चाहिँ आफ्नै गाडी चाहिँ आफै ड्राइभ गरेर हिँड्छ भन्दा रहेछ हेर्नुहोस्, त्यस्तो परिस्थिति छ।
अब मैले त पैसा दिन सकेको छैन सर होइन।
तर यो
तपाईँलाई एउटा त्यो श्रीकेश हेयर ओइल चाहिँ गिफ्ट दिनु पर्ला, जस्तो यहाँ अलिकति कपाल कम भयो सर, तपाईँको कपाल भुर्र आउँछ सर त्यसले त होइन। तपाईँलाई एक बोतल त्यो श्रीकेश हेयर ओइल चाहिँ मैले गिफ्ट दिने भएँ।
अब यो कुरामा पनि अब मलाई केही मान्छेले फोन गरेर भनेका छन् हेर्नुहोस्, बोलिदिनु पऱ्यो भनेका छन्। अब मैले चाहिँ यो अथेन्टिक हो कि होइन तपाईँको कुरा भनेको छु हेर्नुहोस्। श्रीकेश हेयर ओइल लाएछन्, तर जति लाए पनि त्यो तालो चिल्लो चाहिँ भयो अरे, कपाल पलाएन अरे हेर्नुहोस्, त्यो आयो मलाई कम्प्लेन हेर्नुहोस् है।
कपाल उल्टो झरेको छ अरे क्या, धेरैको कम्प्लेन यही छ होइन।
त्यस कारणले गर्दा अब यो के हो भन्ने कुरा त्यो कसको टिका बुढाथोकी के भन्ने रहेछ होइन, उहाँलाई चाहिँ मैले फोनै गरेर सोध्नुपर्ने छ लाइभमै हेर्नुहोस् है।
टिका बुढा थियो कि? भोलि जाऊँ न।
लाइभमै फोनै गरेर सोधेर र उनीहरूको कुरा पनि सुनाइदिनु पर्ने छ हेर्नुहोस् है। त्यस कारणले गर्दा अब यसरी अहिले त धेरै चाहिँ मिडियाहरूले आर्टिकल पनि लेख्न थालिसके है श्रीकेश हेयर ओइलको सन्दर्भमा हेर्नुहोस्।
सर एयरपोर्टमा यत्रो होर्डिङ बोर्ड कि एयरपोर्टबाट त्यो आउँदाखेरि त्यो प्याथवेमा
त्यो भएर होइन यस्तो यस्तो भनेर हिजो पनि यसरी गरेको थियो क्यान्सरको के के औषधि भनेर, अहिले पनि यो हो त्यो भनेर त्यो कुरा पनि आइरहेछ।
त्यो त यो टेलिभिजनले रिपोर्टै बजाएको रहेछ, रिपोर्ट पछि हटायो।
अब के साँचो हो कि झुटो हो कि बेच्नेले जानुन्, मैले त ला पनि छैन, कि लाउनेले त्यो कुरा जानुन्। हेर्नुहोस्, हामी यो चाहिँ तपाईँको चाहिँ सबै यो चाहिँ सबैको चाहिँ तपाईँको यो आलोचना, यो सबैको चाहिँ तपाईँको भारी बोकेर सक्दैनौँ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि
होइन, मैले अघि के किन त्यो कुरा जोड्यो भने नि, फ्याट्ट मुखबाट चिप्लिहाल्यो के भन्छ कुन देशको नागरिक हुन् भनेर। अनि मैले त्यही भएर पनि भनेँ कि मलाई के आशा लाग्दा पत्रकारहरू लाग्थ्यो कि त्यति बेला हामी विदेशमा बस्दाखेरि यी मान्छेहरू प्रधानमन्त्री भयो भने त त्यो मनमा के अब त्यो केटाकेटी उमेर होइन, त्यो हुन्छ नि त्यो बेलामा कस्तो भने हाम्रो त्यो रगत उम्लिन्थ्यो क्या उनीहरूको त्यो हेर्दाखेरि, ओहो यस्ता मान्छेहरू भयो भने होइन।
हो, जस्तै प्रेम बानियाहरू भयो, नारायण श्रेष्ठहरू होइन, हो
त्यो कति बेला त्यति बेला के भन्छ रवि लामिछाने भयो भन्ने त्यो हुन्छ क्या, उम्लेर आउँदो रहेछ क्या रगत जस्तो लाग्थ्यो।
हो।
अनि तिनै मान्छेहरू पछि विदेश भासिन्छन्, तिनै मान्छेहरू त्यहाँ बसेर स्ट्याटस लेख्छन् होइन, तिनै मान्छेहरू नेपालको बारेमा कमेन्ट गर्छन् होइन।
फेरि विदेश भाषिँदा पनि चाहिँ स्कलरसिपमा जान्छन्, फेरि आइएनजिओको स्कलरसिपमा हो धेरै त मलाई थाहा छ, अब भन्नु हुँदैन।
धेरै कुरा नगरौँ,
धेरै पत्रकारहरू चाहिँ आइएनजिओको फुल स्कलरसिपमा गएका छन्। हेर्नुहोस् हो, तर देश बनाउँछन् भन्ने लागेका जय स्वाभिमान भनेर घाँटीको नसा चुडिने गरी कराएकाहरू उहाँ गएर चाहिँ तपाईँको जय चाहिँ अमेरिकन स्वाभिमान भनेर देख्दाखेरि चाहिँ तपाईँको त्यो लाग्छ।
त्यही त बुझेँ मैले। अनि त्यही पनि अब फेरि पढेको ऋण तिर्न
तर यस्तो हो, त्यसमा पनि हामीले खुनखोट नगरौँ।
अब अरू यस्तो अब माओवादीहरू अहिले माओवादीको अधिकांश के भन्छ ऊहरू डिबी परेर चाहिँ लागिसक्यो होला नि अब साम्राज्यवाद विरुद्ध लड्न होइन।
ल कस्तो गाउँपालिकाको उपमेयर गए होइन त अमेरिकामा ट्रेनिङ, अनि ट्रेनिङमा गएको उहीँ बसे।
त्यो त पलायन भएको नि कहाँ गएको हो र?
हेर्नुहोस्, पहिला चाहिँ फेरि नारायण श्रेष्ठकै कार्यक्रममा अमेरिकन साम्राज्यवाद भनेर रहेछ त्यही मान्छेले, हेर्नु त, फेरि त्यही भएर भाँसिनु रहेछ।
पलायन भएको भने त्यही नि
तर यसमा पनि के छ भन्दा हामीले खुनखोट नगरौँ। यो 10 वर्ष जनयुद्धको नाममा अथवा नेताहरूले चाहिँ सरकार बनाउने नाममा, चेन्ज गर्ने नाममा, संविधान सभाको नाममा, के नाममा फ्रस्ट्रेट भएर नेपालीहरू विदेश गयो होइन भने बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर विदेश जाने रहर कसैलाई पनि हुँदैन। हिजो मलाई एकजना साथीले साउदी अरबको उहाँले चलाउने क्रेनको भिडियोसहित हामी यसरी काम गर्छौँ यहाँ भनेर पठाउनु भएको थियो।
होइन यस्तो
7 तला जति अग्लो क्रेन हुँदो रहेछ, हेर्नुहोस् है, त्यति अग्लो हुँदो रहेछ क्रेन। त्यो क्रेनले चाहिँ तपाईँको चाहिँ त्यो बक्सामा राखेर होइन, अनि कामदारलाई भिरमा लगाएर भिरबाट पहरा चाहिँ फोर्ने रहेछ। त्यहाँ पनि पहाडहरू रहेछ नि त ठुल्ठुला साउदी अरबमा पनि। म त सबै समर्थन हो कि भने त समतल हो कि भने त होइन रहेछ। हेर्नुहोस्, त्यस्तो रहेछ, चट्टानहरू ड्वाङ ड्वाङ फोरेको उहाँले देखाउनु भयो भिडियो हालेर।
मलाई थाहा छैन त्यहाँको टेरेन चाहिँ मैले हेरेको छैन होइन।
अनि हामी यसरी उहाँको चाहिँ दुःख यसो थियो कि म यसरी क्रेन चलाउँछु सर, यत्रो चाहिँ तपाईँको चाहिँ गर्मी ठाउँमा महिनाको 1 लाख जति हुन्छ। उहाँले स्लिपै पठाउनु भएको थियो कि उहाँलाई घरमा पैसा पठाउने स्लिप, हेर्नुहोस् यति कमाउँछु तर मेरो अहिले पनि घर यस्तो छ भनेर घरकै फोटो पठाउनु भयो फेरि, हेर्नुहोस्।
होइन अस्ति
तर पार्टीको झोला बोकेकै भरमा, पार्टीको कार्यकर्ता भएकै भरमा चाहिँ मेरै गाउँका केटाहरू चाहिँ कोही बाइक चढ्छन्, कोही चाहिँ तपाईँको चाहिँ गाडी चढ्छन्, सहरमा घर छ, तल बजारमा घर छ, त्यो कसरी भयो होला? हामी यस्तो दुःख गरेर घोटिँदा बनाउन सकेका छैनौँ, राम्रो स्कुलमा छोरछोरी पढाउन सकेका छैनौँ, तर उनीहरूकै छोरछोरी राम्रो स्कुलमा पढाएको हुन्छ, उनीहरू नै राम्रो खा हुन्छ, उनीहरू नै गुड फ्राइडे भनेको हुन्छ, उनीहरू नै ह्याप्पी बर्थडे भनेको हुन्छ, म्यारेज एनिभर्सरी भनेको छ।
अनि फेरि अमेरिका जाने पनि तिनै हुन् क्या। सुन्नु न, जो दुःख छ, जसलाई खानाको दुःख छ र तपाईँले भने जस्तै बिहा गरेको भोलिपल्ट बाध्य भएर श्रीमती छोडेर जानुपर्छ नि, ती चाहिँ फेरि गरिबकै सन्तान मात्रै हुन्, ती जाने त्यही मजदुरकै रूपमा जाने मात्रै हुन् क्या।
हो हो त, त्यही भएर त। अनि हेर्नुहोस् त,
अमेरिका जाने त भात खान नपाएर जाँदैन होला नि सर।
अनि त्यो मात्रै हो त।
1 करोड खर्च गरेर हिँड्दै हिँड्दै जाने, भात खान नपाएर जान्छ त।
अनि हिजो मैले एउटा पोस्ट हेर्दै थिएँ क्या, एकजना चाहिँ दरबार राजा राजा चाहियो भनेर चाहिँ वकालत गर्ने अधिवक्ताको, अनि उहाँ चाहिँ अमेरिकातिर पुग्नु भएको रहेछ अहिले। अनि उहाँको सम्धिनी चाहिँ अमेरिकन रहेछ, हेर्नुहोस् के नाम हो मैले ठ्याक्कै बिर्सेँ। अनि सम्धिनीको चाहिँ के अरे नातिको बर्थडेमा सम्धिनी फलानुसँग भनेर उहाँले पोस्ट गर्नुभएको थियो कि दौरा सुरुवाल लाएर यहाँ चाहिँ राजा चाहियो, राजा हो देश बचाओ भन्नुहुन्छ। फेरि छोराको त चाहिँ उही अमेरिकन रहेछ, बिहा गरेको अमेरिकन केटी, हेर्नुहोस्।
सबैको अधिकांश
त्यस कारण अधिकांशको यस्तो छ। अब अरूको भनेर हुन्छ मेरै त्यस्तो छ, तपाईँको त्यस्तै छ, हेर्नुहोस् होइन।
सबै
त्यस कारणले गर्दाखेरि अब हामी यहाँ देशभित्र बस्ने चाहिँ तपाईँ नालायक भइहाल्यौँ, के गरेर नसक्ने हुतियारा भइहाल्यौँ,
होइन। ग्लोबलाइजेसनको एरामा होइन तपाईँको इम्प्लोइमेन्टको लागि र अपर्च्युनिटीको लागि मान्छेहरू माइग्रेट हुन्छन्।
जान्छन्। त्यसमा हामीले हो
हिजो पनि हुन्थ्यो, हिजो तपाईँको हिजो अन्धकारको युगमा पनि मान्छे, म त्यो हेर्दै थिएँ कि सर एन्टार्क्टिका गएको सिपको हेर्दै, त्यस्तै गरी तपाईँको अहिले त आधुनिक सिपहरू आए, त्यति बेला प्रिमिटिभ सिपहरूमा पनि मान्छे ट्राभल गरेर इन्डियासम्म आउँथे होइन, अस्ट्रेलियासम्म पुग्थे। तर
होइन मुगला नै जान्थे त, मुगला नै जाने भनेर विदेशै जान्थे त त्यति बेला पनि होइन, जान्थे।
त्यही त गइन्थ्यो होइन। अहिले अहिले पनि तपाईँको मोडर्नाइजेसनको एरामा त्यसलाई हामी, ग्लोबलाइजेसनको एरामा त्यसलाई हामी रोक्न सक्दैनौँ, हामीले विरोध गरे होइन।
होइन।
तर कस्तो भने अब भातै खान नपाएर चाहिँ हामी बाध्यताले अमेरिका आयौँ, हामी त पुरै दुःखले अमेरिका आयौँ भन्ने चाहिँ अलि होइन कि जस्तो लाग्छ कि। फेरि अमेरिकाकै मान्छेले मलाई त धेरै सहयोग गर्नुहुन्छ, अमेरिका बस्नेहरूले नै होइन, माया पनि गर्नुहुन्छ। तर केही मान्छेहरू अमेरिकाबाट यहाँ आएर ओहो हामीले नै थाम्दैछौँ यो देश जस्तो गर्दा चाहिँ अलिक चित्त बुझ्दैन कि।
अब यस्तो छ नि त, त्यसमा पनि अब त्यो चित्त बुझ्दैन भनेर नि तपाईँ के गर्नुहुन्छ? नेपाल सरकारले 6 महिनामा पहिला 6 खरब थियो रेमिटेन्स, यसपालि चाहिँ 8.5 खरब भयो भनेर गर्व गर्छ। त्यो रेमिटेन्समा भर पर्नु परेको छ। अनि उनीहरूले त्यो भन्दैन त, त्यो उनीहरूले भन्नु हक पनि छ,
त्यो रेमिटेन्स पठाउने देश चाहिँ कहाँको हो सोध्नु न तपाईँ।
हो हक पनि। अब थोरै थोरै दिनु भयो भने पठाइहाल्छ नि उनीहरूले पनि। धेरै त गल्फ कन्ट्रीबाट आउँछ, तर अरू कन्ट्रीबाट पनि थोरै दिनु त आउँछ नि होइन।
त्यही तपाईँले भने जस्तै बिहा गरेकै भोलिपल्ट चाहिँ जानेहरूले पठाउने हो कि सर महिनै पछि चाहिँ?
हो, उनीहरूले चाहिँ सबै पठाउँछन्, 1 रुपियाँ खर्च नगरिकन सबै पठाउनु चाहिँ उनीहरूले नै हो होइन। अब चाहिँ युरोप, अस्ट्रेलिया, अमेरिकातिर जानेहरू त ती चाहिँ ऋणमा भाँसिने मात्रै हो, गाडी किन्ने लोनमा, घर किन्ने लोनमा, चाहिँ तपाईँ शिक्षा भन्यो के भन्यो, ती चाहिँ तपाईँको चाहिँ जिन्दगी बित्ने हो होइन, बित्न चाहिँ। तर त्यहाँ गएकाले पनि अब बाबाआमा घरमा हुँदाखेरि उनीहरूले पनि पठाउँछन्, पठाउनु त होइन।
ल
जस्तो तपाईँ हामी साथीभाइ भनेर माया गर्छन्, तपाईँलाई माया गर्छन्, मलाई माया गर्छन्, उफ मेरो अस्ति बर्थडे नै उनीहरूले मनाइदिए हेर्नुहोस् होइन, उताबाट पैसा पठाइदिए, बर्थडे मनाइदिए, कसैले के किनिदिए, कसैले के किनिदिए हेर्नुहोस्।
मेरो एउटा साथीको सम्पूर्ण क्यान्सरको लागि लागेको खर्च केवल एकजना दिदीले बेहोर दिइरहनु भएको छ, सम्पूर्ण खर्च।
अनि अनि ल हेर्नुहोस् त, ल हेर्नुहोस्,
नत्र भनौँ न तपाईँ हामीले बेहोर्नु परेको भए अहिले हामी सक्थ्यौँ त सर, नेपालमै सक्थ्यौँ त।
अनि सक्छ त, सक्थ्यौँ त। अनि हामी, अनि तपाईँ हामी नै चाहिँ तपाईँको 25-30 हजार लाएर बर्थडे मनाउन सक्छौँ त, कहिले मनाएको थियौँ होइन?
कहाँ मनाउनु बर्थडे गएपछि तपाईँको त झन् बर्थडे गएपछि थाहा हुन्थ्यो होइन, आकल जुकल मेरो भाइ बहिनीहरूले मनाइदिँदा चाहिँ बरु थाहा हुन्थ्यो
अनि हो, अनि मैले त कहिले पनि मनाएकै थिइनँ। उहाँ साथीहरूले पनि थाहा पाएर यसपालि तपाईँ बर्थडे मनाउनु, जहिले पनि यस्तो चाहिँ चिन्तित भएर मात्रै हुँदैन, एकचोटि रमाइलो गर्नुहोस् न साथीहरू भेला गरेर भनेर तपाईँ उनीहरूले पनि चाहिँ बर्थडे मनाइदिएका हेर्नुहोस्। अझै पैसा बाँकी बाँकी रहेर अब के गरौँ बाँकी रहेको पैसा भनिसके पछाडि तपाईँ अब तपाईँलाई सुहाउने भनेको कोट हो, तपाईँ चाहिँ तपाईँको कोट लभ फ्रेन्डली हुँदो रहेछ, कोट सिलाएर लाउनुहोस् भनेर चाहिँ मैले अहिले धेरै कोट सिलाएको छु हेर्नुहोस्।
हो र। ल उहाँहरूलाई एकदमै धेरै धन्यवाद। ओके सुन्नु
अनि त्यस्तो त्यस कारणले गर्दाखेरि अब चाहिँ के हो भन्दा, अब यो के हुन्छ भन्दा तपाईँको चाहिँ सबै कुरामा चाहिँ हामीले नेगेटिभ मात्रै लिनु हुँदैन, पोजिटिभ कुरा पनि छन्।
होइन त्यो त हो कि, तर एक दुईजना मान्छे यहाँ आएर उग्र बनाएछन् नि, ती मान्छेहरूको चाहिँ मलाई अलिकति पारा ठिक लाग्दैन क्या। उमेरमा केही गर्न सक्ने अवस्थामा चाहिँ देशको लागि केही नगर्ने, लड्न सक्नुपर्ने बेला चाहिँ यिनै नेताहरूले लुटिरहने हो, लुटिरहनु भनेर छोडिदिने, अनि अहिले आएर चाहिँ लुटे भनेर चिच्याउने चाहिँ। मेरो साथीले भन्थ्यो कि ढुङ्गा हान्ने बेलामा विदेश भागिस्, तँलाई यो देशमा के अधिकार छ भन्थ्यो क्या उसले मलाई। मलाई चित्त दुख्थ्यो कि त्यति बेला के भने होला जस्तो लाग्थ्यो, अहिले बुझ्छु क्या। त्यति बेला ढुङ्गा हाने भए त यिनीहरू जस्तो ढुङ्गा हान्ने नेता हामी पनि हुन्थ्यो होला कि
अब त्यही त लाइसेन्स नै त्यही त भयो त, हेरौँ न होइन, लाइसेन्स नै त्यही भयो नि त।
होइन? भयो त,
अनि रामकुमारी झाँक्रीले बोल्न पाइन्छ भनेर टेप लाएर चाहिँ मुखमा टेप लाएर बोलिन्, हेर्नुहोस् हेर्नुहोस् है, बोलिन्, उसको टेप बोलिन् र टेप खोलिन्, आफूले टेप लाइन् टेप खोलिन्, त्यो टेप खोलेर बोल्ने बित्तिकै उनलाई सिंहदरबारको ढोका खुल्ला भयो, मन्त्री भइन्।
टेप त निस्केकै रहन्छ।
तर बोल्न पाइन्छ भनेर दुईजना जिउँदो छोरोले बोल्दाखेरि उनीहरूलाई अब के हालत हुने हो, अदालत बेहोर्नु पर्यो। एकजना त प्रहरी कस्टडीमा हुनुहुन्छ जो स्टिङ अपरेसनकर्ता भन्ने हुनुहुन्छ। यस्तो देश हो यो। अहिले तपाईँले भनिहाल्नुभयो अब कैलाश प्रसाद सिरोहियालाई के होला हेर्नुहोस्।
के हुन्छ, केही पनि हुँदैन।
अनि हो यो छ, यो छ हेर्नुहोस्।
त्यही केटो जेल जान्छ।
अनि ल हेर्नुहोस् त,
बिचरा छोरालाई उपचार गर्नको लागि राखेको पैसा जब घुस बापत दिनु पर्यो, त्यस पछाडि उनले चाहिँ यो स्टिङ अपरेसन गरेका रहेछन् होइन?
ल हेर्नुहोस्।
अब यस
अब यही आधारमा अब अझै तपाईँलाई अर्को गहिरो कुरो भन्छु म। यदि कैलाश प्रसाद शिरोहियाको नागरिकता चाहिँ तपाईँको चाहिँ छानबिन गर्ने निकायले फेक भनेर प्रमाणित गर्यो भने उहाँको मात्र कुरा हुन्छ र भने त उहाँको त छोराको पनि फेक हुने भयो। अब हेर्नुहोस्, बाउकै नागरिकता फेक छ भने छोराको कसरी नागरिकता हुन्छ हेर्नुहोस्। सम्भव शिरोहिया र अर्को के शिरोहिया हो उसको पनि फेक हुने भयो हेर्नुहोस् नागरिकता। यहाँ हेर्नुहोस् है, कसरी चाहिँ बाउको नागरिकता फेक छ हेर्नुहोस्, बाउको आधारमा चाहिँ तपाईँको नागरिकता बनेको छ।
यहाँ जन्मेको आधारमा हुँदैन, अनागरिकतामा भएन।
अनि उनले त्यो नागरिकता प्रयोग गरेर चाहिँ गरेका बिजनेसहरूको सन्दर्भमा के हुन्छ हेर्नुहोस्, त्यो पनि चाहिँ तपाईँको डामाडोल हुन्छ हेर्नुहोस्। हरेक बिजनेसमा नागरिकता फरक फरक भनेर चाहिँ आज शीर्षकमै आयो हेर्नुहोस् हेडिङ। त्यस कारणले गर्दा अब यो कति गम्भीर विषय छ। जुन मान्छे अर्कोको चाहिँ खुन खोत्रो गरेर हिँडे हिँडे गर्थ्यो, भौचरै ढाल्थ्यो हेर्नुहोस्, भौचरै टाँसेर ल्याउँथ्यो क्या, तर उसकै आज भौचर अरूले टाँस्यो, हिम्मत गरे क्या। अब 12 भाइको मात्रै सिन्डिकेटमा छैन है समाचार हेर्नुहोस्, रिसर्च पत्रकारिता 12 भाइभन्दा अरू भाइहरूले पनि गर्न थाले भन्ने कुरा चाहिँ उकेराले हिम्मत गरेर देखायो हेर्नुहोस्। र अरू चाहिँ तपाईँको चाहिँ भाइहरूले पनि हिम्मत गरेर देखायो। अब के थाहा उकेराको पनि हालत त्यही सिधा कुराको जस्तै हुने हो कि। अब हेर्नुहोस्, अब हामीले यहाँ बोल्दाखेरि त लगामलाई बोल्नुपर्छ, अदालतको विषयमा बोल्नु पऱ्यो भने पहिला सम्मानित सर्वोच्च अदालत भनेर सुरु गर्नुपर्छ, विरोध गरे पनि मान राखिदिनुपर्छ।
Let's see.
हेर्नुहोस्, अब यहाँ कैलाश शिरोहियाको कुरा अथवा चाहिँ रामेश्वर थापाको विषयमा बोल्नु पर्दा हामीले पनि दोषी ठहर गर्न मिल्दैन।
वेल
यत्रो चाहिँ ब्लन्डर देख्दा पनि क्या पाँच पाँचवटा गल्ती भयो भन्दा पनि छानबिन गर्ने निकायले प्रमाणित गर्यो भने भनेर बोल्नुपर्छ, यस्तो क्लोज राखेर। हेर्नुहोस्, यति गाह्रो छ क्या।
ओके सर, म अलिकति एउटा एकदमै इम्पोर्टेन्ट टपिक छ, यसलाई म जोडिहालेँ, हामीसँग समय कम छ होइन। जस्तो केही दिन अगाडि क्याबिनेटले के डिसिसन गर्यो भने 100को नोटमा नेपालको नक्सा छाप्ने। त्यस लगत्तै मलाई एउटा फोन आयो, मलाई फोन आए पछाडि सरकारले यो डिसिसन गर्यो, यो ब्लन्डर डिसिसन हो, यसले भारतलाई चिर्याउँछ, यो सरकार लेखेर राख्नुहोस्, यो सरकार केही दिनमै ढल्छ भन्नुभयो उहाँले। मैले पत्याइनँ। अब अहिले त राम्रो छ, सत्ता गठबन्धन चलिरहेछ, कसरी तपाईँ हुन्छ भन्नुभयो भने, तर उहाँले तपाईँ हेर्दै जानुहोस्, यो चाहिँ भनौँ न यो सरकारले राम्रो काम गरेन, यो ओलीको तपाईँको एकोहोरो प्रेसरमा भएको हो, अब ओलीले आफ्नो खुट्टामा आफैले बन्चरो हाने भन्ने उहाँको रिडिङ थियो है। त्यस लगत्तै भारतीय विदेश मन्त्री एस जयशङ्करले पनि कडा प्रतिक्रिया दिनुभयो। उनीहरूले नक्सामा जेसुकै छापुन् तर ग्राउन्ड रियालिटी चेन्ज हुँदैन, एक इन्च पनि चेन्ज हुँदैन भनेर उहाँले भन्नुभएको छ, यही शब्द प्रयोग गर्नुभएको छ, ग्राउन्ड रियालिटी चेन्ज हुँदैन भन्नुभएको छ। त्यस पछाडि यता जसपा फुट्यो, जसपा नेपाल बन्यो। अब जसपा नेपाल बन्दा चाहिँ सत्ता गठबन्धनलाई मजबुत बनाउने होला जस्तो फिल भएको थियो होइन, तर उहाँले भनेको कुरा मिलेन जस्तो लाग्यो पनि। अझ अहिले कतिपय तपाईँको समाचार माध्यमहरूमा आएको हिसाबले हेर्दाखेरि पनि तपाईँको सत्ता गठबन्धनलाई स्ट्रङ बनाउनको लागि चाहिँ ओली र प्रचण्ड मिलेर जसपा फुटाए भन्ने पनि रिडिङ छ। अझ कतिपय त रासोपा र तपाईँको यो अर्को एकीकृत समाजवादी पनि फुटाउँदैछन् भन्ने कुरा सुनिन्छ। तर आन्तरिक कलह चाहिँ त्यहाँबाट सुरु भएको छ। जुन कलहको बिउ रोपियो त्यो चाहिँ 100को नोटबाट रोपियो, त्यसले चाहिँ यो सरकारलाई नफालिकन भारत शान्त हुँदैन भनेको छ होइन। यो रिडिङमा तपाईँ कतिको पोजिटिभ हुनुहुन्छ सर?
पहिलो कुरो म के भन्छु भन्दा यो 100को नोटमा नेपालको नक्सा, यो चुच्चे नक्सा पनि भन्न छोडौँ हामी, यो विशेषण प्रयोग गर्नुपर्ने आवश्यकता छैन। नेपालको नक्सा, हाल साबिकको नक्सा भनौँ। हेर्नुहोस्, हाल साबिकको नक्सा राख्ने विषयमा नेपाल सरकार गम्भीर भएन। पहिला हामीले भूमि ल्याउन पर्यो के। हेर्नुहोस्, पहिला भूमि ल्याउँ न, त्यो लिपुलेख लिम्पियाधुरा कालापानी ल्याउँ, 25,000 सेना ल्याएर राखौँ त्यहाँ। हामीले जुन दिन क्याबिनेटबाट पास गऱ्यौँ नि चुच्चे नक्सालाई, हाल साबिकको नक्सालाई, त्यही दिन डिसिजन गर्नु पर्थ्यो। नेपाली सेना अब त्यहाँ हामी 25,000 लगेर राख्छौँ, 77 नेपाली सेना गरेर भनेर। त्यो त गरेनौँ हामीले। पूर्जा सिरानीमा छ, जमिन अर्काले भोगचलन गरेको छ। हेर्नुहोस्, त्यो के भयो भन्दा चाहिँ तपाईँको चाहिँ नेपालीमा एउटा उखान छ नि, त्यो तपाईँको चाहिँ हेरेर चित्त बुझाउने कुरा के। हेर्नुहोस्, त्यति मात्रै भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ बिल्कुल चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीले आफू चाहिँ हिजोकै जस्तो राष्ट्रवादी छु भन्ने कुरा प्रमाणित गर्न अथवा जनतालाई झुक्क्याउनको निमित्त चाहिँ सफल हुने प्रपञ्च अन्तर्गतको यो हो। तपाईँले अन्तर्वार्ता लिनुभयो आरके यादवको। आरके यादवले के भने, हाम्रो रहको प्रमुख आएर बालुवाटारमा गएर ओलीलाई सम्झाइसकेको छ, हामीले ठानेका छौँ उसले सम्झिसक्यो भने होइन।
हामीले सम्झायो, उनले सम्झे।
अनि त्यो सम्झे। अनि सम्झिसके पछाडि गिरिराजमणि पोखरेलले के भने त्यति बेला, मैले चुच्चे नक्सा सहितको पुस्तक प्रकाशन गर्न दिएको, केपी शर्मा ओलीले रोके भने होइन। अनि कसरी चाहिँ तपाईँको चाहिँ यो चुच्चे नक्सा यहाँ सबै कुराहरू चाहिँ कसरी अहिले चाहिँ ओलीको मुखबाट आयो? यो सबै जनताको आँखामा चारो हाल्ने काम हो। म के भन्छु भन्दा त्यो भूभागै प्राप्त गरौँ न पहिला, त्यो भूभागकै निम्ति लडौँ, त्यो हैसियत हाम्रो छ भने हामी 100 होइन कि हजारको नोटमा राखौँ क्या चुच्चे नक्सा, हजारकोमा।
हजार हो र आज स्वागत नेपालजीले ढाकाको टोपीमा राख्नुभएछ।
हो,
त्यति बेला नि म तपाईँलाई एउटा कुरा सम्झाउँछु ल। कालापानी लिपुलेक लिम्पियाधुरा त नेपालकै थियो, कुन चाहिँ नि देशद्रोहीले बेच्यो
कुन देश बेच्योले बेच्यो हो, राजेन्द्र महतो हो।
भनेको कसले? राजेन्द्र महतोले।
श्वेतपत्र जारी गर्नुपर्छ कि पर्दैन, त्यसलाई लगेर टुडी खेलमा झुन्डाउनु पर्छ कि पर्दैन भनेको त्यो दिन एक हप्ता राजेन्द्र महतो राष्ट्रवादी भयो त्यति बेला।
त्यो पछाडि राजेन्द्र महतोले चुनाव हारे, याद छ है, हेर्नुहोस् है सिक्वेन्स मतलब त।
लिपुलेक लुम्पुवा धुरा भनेको थियो।
त्यस पछाडि मिनेन्द्र रिजालले भारतीय टेलिभिजनमा आफ्नो देशको लागि स्ट्यान्ड लिए, मिनेन्द्र रिजालले टिकट पाएनन्। ल भन्नुहोस्, त्यस पछाडि कुन चाहिँ नेताले त्यो भूमि हाम्रो हो भन्न सक्यो?
अब त्यो कुरा
ल भन्नुहोस्, त्यस पछाडि कुन चाहिँ नेताले त्यो भूमि हाम्रो हो भन्न सक्यो?
अहिले पनि कसको प्रतिक्रिया आएको छ?
बाबुराम भट्टराईले इन्टरभ्यू दिँदाखेरि, भारतीय टेलिभिजनमा इन्टरभ्यू दिँदाखेरि चुच्चे नक्सा छोपेर इन्टरभ्यू दिए।
टावलले छोपेर इन्टरभ्यू दिए। हेर्नुहोस्, अनि लास्टमा के भने भन्दा त्यो चाहिँ तपाईँको टावल त्यहाँ रहेछ थाहा भएन भनेर चाहिँ भन्यो। हेर्नु, यस्तो देश हो यो, यस्तो देश। हेर्नु त्यसको
अनि आज सयको नोटमा नक्सा छाप्ने कुरा कहाँबाट आयो क्या? जबकि कुनै नेताले पनि त्यो हाम्रो भूमि हो, ल भारतले तुरुन्त त्यो खाली गर भनेर भन्न सक्छ त?
अनि
जिताएर पठाएको त हामीले हो नि त, हाम्रो भावना बोल्ने हाम्रो नेताले हो भने।
तपाईँ हामी त्यो लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमा त्यहाँ बाटो बन्दै गर्दाखेरि हामीले माइतीघरमा त्यो कोरोनाको समयमा कति आन्दोलन गऱ्यौँ। मैले त झन् तपाईँको नक्सै लगाएर फ्ल्यागमा छापेर नक्सा यो भूभाग मेरो हाम्रो हो भनेर त्यहाँ लगेर मान्छेलाई बुझाएर माइतीघरमा ठडाएर नक्सा ठडाएर बुझाएर होइन, चाहिँ नाभी कुटी गुन्जी गोब्र्याङ सबै भनेर छाङहरू भनेर सबै बुझाइ।
त्यो भिडियो होला त, भिडियो छ तपाईँको त्यो
हेर्नुहोस्, त्यही चाहिँ मेरो अन्तर्वार्ताबाट अझै म चाहिँ तपाईँको सबै मिडियाले चाहिँ तपाईँको बोलाउने हो त्यस्तो भएको।
नाभी कुटी गुन्जीसँग अहिले त बाटो पुगिसक्यो भारतले।
तर अहिले तर के हो भन्दा अस्ति विद्या चापागाईको एउटा तपाईँले अन्तर्वार्ता हेर्नुभयो होला, हेर्नुहोस् एउटा चाहिँ तपाईँको चाहिँ उहाँको त्यो होइन भिडियो हेर्ने कथामा होइन, उनी आफै पनि भारतको बाटो भएर पास लिएर नेपालको भूमि जान पर्यो।
हेरेँ मैले, हेर्ने कथा।
त्यहाँको स्थानीयले के भन्यो हेर्नुहोस्, स्थानीयको कुरा पनि छ हेर्नुहोस्। स्थानीयले के भन्यो भन्दा चाहिँ तपाईँको चाहिँ उनीहरूले भारतको जय जयकार गरिरहेछन् त्यहाँ बसेर, किन भन्दा यहाँबाट हामीले नेपालको चाहिँ भनिदिन्छौँ त्यो उनीहरूले वहाँ लात्ता खानुपर्छ, नुनदेखि सुनसम्म किन्न पारिपट्टि जानुपर्छ।
होइन होइन, सरकारले सरकार छ भन्ने कुरा फिल भए पो अपनत्व हुन्छ त सर।
हेर्नुहोस्,
लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने साटो लगेर बाजुरा अन्तर्राष्ट्रिय एयरपोर्ट अथवा तपाईँको बझाङ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइदिए भए हुँदैन थियो।
कस्तो अन्तर्राष्ट्रिय एयरपोर्ट मात्रै होइन क्या, त्यहाँ हिँड्ने घोडा हिँड्ने बाटो पनि 72को भुइँचालोले भेडा घोडा हिँड्ने बाटो पनि भत्काएछ।
अनि सधैँ उपेक्षित छ
अनि कमसे कच्ची बाटो मात्रै पनि अब अहिले बजेटको बेला आउँदैछ नि, बजेटको बेला आउला त फलानु फलानु चाहिँ तपाईँको चाहिँ जिल्लाको विकास भएको कारणले गर्दा कटौती गरेर दार्चुलामा चाहिँ तपाईँ यति अरब बजेट विनियोजन गरेको छु भनेर अर्थमन्त्रीको मुखबाट सुन्न पाउँ त हामीले ल त। अनि अस्तिको स्थानीय तहको चुनावमा, सङ्घ र प्रदेशको चुनावमा त्यो ठाउँबाट कसलाई उठाए एमाले काङ्ग्रेस माओवादीले, अनि चुच्चे नक्सा जारी गरेर मात्रै हुन्छ, कसलाई उठाए त्यहाँबाट, को जितेर आए त्यहाँ हेर्नुहोस्। अनि त्यहाँका कति जनताको नागरिकता छ हेर्नुहोस्, त्यहाँका कति जनताको नागरिकता छ, कति जनताको भोटर कार्डमा छ। कोरोनाको भ्याक्सिन लाउँदाखेरि होइन एउटा पहाड चढेर जानलाई त्यहाँ स्वास्थ्य कर्मीहरूको त्यो सबै भाइरल पनि बन्यो, विश्व स्वास्थ्य सङ्गठनले त्यो राखे पनि।
बिचरा। साँच्चै ज्ञानेन्द्र साईहरू त लिपुलेकमै गएर के भन्छ अनसन बसेर आएको थियो त एकचोटि।
त्यो यहाँ चाहिँ त उसमा के अरे यो कालापानीभन्दा 32 किलोमिटर वर हो, कहाँ लिपुलेक पुग्न सक्छ भने त्यो सबै गफ हो हेर्नु। अलि अग्लो पहाडमा बस्ने त्यहाँ गएर पहिला पनि 54 सालमा वामदेव गौतमहरूले चाहिँ तपाईँको चाहिँ यो रविन्द्र अधिकारीको नेतृत्वमा योगेश भट्टराईहरू सबै गयो भने खुकुरी लिएर, तर कालापानीभन्दा 32 किलोमिटर वर त्यहाँबाट नेपालतिरै फर्केर यतातिर फर्केर क्या पूर्वतिर फर्केर चाहिँ यतै नेपालीलाई खुकुरी देखाएर आएको हेर्नुहोस्। हेर्नुहोस्, त्यस कारणले गर्दा यो सबै चाहिँ मौसमी राष्ट्रवाद हो, यस्ताको पछाडि हामी लाग्नु हुँदैन। र बरु के चाहिँ हो भन्दा अझै पनि म भन्छु, लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र नेपालकै हो। 2031-32 सालसम्म किताबमा त्यो चुच्चे नक्सै थियो, तर पछि त्यो गायब भएको छ। गायब गर्ने को भन्दा चाहिँ यो गायब गराउनेमा 4जना पात्र छ हेर्नुहोस्। महाकाली सन्धि गर्दाखेरि काली नदीको शिर लिम्पियाधुरा हो भनेर एक लाइन मात्र तल लेखिदिएको भए आज यो समस्या आउँथेन। हेर्नुहोस्, काली नदीको शिरको विषयमा कुरै गरेनन् तिनीहरूले त्यहाँ, अनि उनीहरूले अहिले लिपुलेक भन्थे, काली नदीको शिर लिम्पियाधुरा होइन लिपुलेक भन्थे, हामीले त्यही मान्नुपर्ने स्थिति भयो। अनि यो गद्दार चाहिँ को त? कार्यदलको अध्यक्ष केपी शर्मा ओली त्यति बेला, प्रधानमन्त्री शेरबहादुर देउवा
ए भनेपछि केपी ओलीले आफूले गरेको गल्ती आफै सत्य रूपमा देखेको।
हो। आज आफूले गरेको गल्ती मान्छेले, मैले तपाईँलाई पटक पटक भनेको छु नि, मान्छेले जवानीमा गरेको गल्ती बुढेसकालमा दाँत झरे पछाडि कपाल केस पाके पछाडि त्यो प्रायश्चित गर्छ भनेको थिएँ नि मैले पटक पटक, त्यही गरे हो।
अनि काली नदीको शिर हेर्नको लागि त्यति बेला हेलिकप्टर चढेर गएको को को हो सर? अनि तिनीहरूले के हेरेर आयो त?
ल अहिलेको राष्ट्रपति त्यति बेलाको सभामुख रामचन्द्र पौडेल, झलनाथ खनाल, एभरेस्ट एयरलाइन्सको हेलिकप्टर चढेर गएको सबै छ त मसँग त्यो प्रमाणहरू हेर्नुहोस्।
रामचन्द्र पौडेल के हेरेर आयो त्यहाँ? अनि तिनीहरू
एभरेस्ट एयरलाइन्सको हेलिकप्टर चढेर त्यहाँ गएर अनि उडी उडी माथिबाट हेरेर अनि तल ओर आएर त्यो कालापानीभन्दा धेरै ओर आएर ल्यान्ड गरेर अनि फर्केर आएको, ए ठिकठाक रहेछ नेपाल भनेर फर्केर आएको हेर्नुहोस्। अनि यस्तो परिस्थिति छ। अनि अर्को दुईवटा त्यति बेलाको जलस्रोत मन्त्री हाम्रो चाहिँ पशु शमशेर जबरा र परराष्ट्र मन्त्री चाहिँ डाक्टर चाहिँ लोहनी, राप्रपाको दुईजना नेता, काङ्ग्रेसको एकजना, एमालेको एकजना, राप्रपाको झन् दुईजना, राष्ट्रवादी भन्ने चाहिँ झन् दुईजना नेता चाहिँ गद्दार भएको कारणले गर्दा आज यो परिस्थिति सिर्जना भएको।
परराष्ट्र मन्त्री माधव नेपाललाई पनि छोड्न कहाँ हुन्छ भने? माधव नेपाललाई छोड्न मिल्छ?
माधव नेपाल त्यति बेलाको एमालेको अध्यक्ष हेर्नुहोस्, महासचिव हो, महासचिव।
माधव नेपाललाई पनि छोड्नु त भएन नि।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त्यतिखेर भएको। कार्यदलको अध्यक्ष त माधव नेपाल होइन नि, ओली थिए त्यति बेला।
ओली हो कार्यदलको अध्यक्ष।
त्यति बेलै भनेको 120 अरब आउँछ वार्षिक, पश्चिमबाट अब घाम उदाउँछ भनेको हामीले हो भनेर ताली बजाएको सबैले। हेर्नु त्यति बेलाकाहरूले।
तपाईँले मलाई के भन्नुभएको थियो भने नि, जब यो लिपुलेख लिम्पियाधुरा र कालापानीको विवाद आयो त्यति बेला के भन्नुभएको थियो भने टाइम्स अफ इन्डिया अथवा हिन्दुस्तान टाइम्सले होला एउटा आर्टिकल छापेको थियो, नेपालमा सीमा विवाद समाधान गर्नुभन्दा नेपालको सरकार परिवर्तन गर्न चाहिँ सजिलो हुन्छ भनेर हिन्दुस्तान टाइम्सले नि त समाचार छापेको थियो र त्यही आधार मानेर तपाईँले भन्नुहुन्थ्यो। त्यस पछाडि दुई तिहाईको सरकार कसरी गर्लम्म ढल्यो, कहाँबाट को को भित्तामा पुगे, बालुवाटारबाट के भन्छ बालकोट को को पुगे होइन, कता कता पुगे देखिहाल्ने, कसरी कराउनु पऱ्यो त्यो देखियो होइन, त्यो सिनेरियो देखियो।
बारदलीमा आएर कसरी कराउनु पर्यो होइन, सबै देखियो।
अब त्यो सिनेरियो फेरि देखिन्छ भन्दैछन् कि मान्छेले।
अब म चाहिँ यस्तो लाग्छ यसमा चाहिँ मैले सुनेको कुरा चाहिँ उपेन्द्र यादव अमेरिका जानुभन्दा अगाडि 2 दिन अगाडि चाहिँ माधव नेपाल, उपेन्द्र यादव र शेरबहादुर देउवा कतै बसेर अबको चाहिँ तपाईँको चाहिँ सरकारको रोडम्याप यिनीहरूले बनाइरहेको थियो अरे। मौखिक सहमति भइसकेको, पहिला शेरबहादुर देउवा, त्यस पछाडि माधव नेपाल, अनि चुनाव गराउने सरकार चाहिँ उपेन्द्र यादवको प्रधानमन्त्री भएर, अनि त्यसलाई चाहिँ उपेन्द्र यादव अमेरिकाबाट आइसके पछाडि लिखित गर्ने भन्ने यिनीहरूको सहमति रहेछ। हेर्नुहोस्, अब त्यो सहमति अनुसार यिनीहरू अगाडि बढेको, तर उपेन्द्र यादवले पार्टीमा सल्लाह नगरिकन एकलोटी निर्णय गरेको थियो। हेर्नुहोस्, एकलोटी मिटिङमा गएको अनि उनी अमेरिकाबाट आएर निर्णय गराउने क्रममा रहेछ यो कुरा। हेर्नुहोस्, सरकार छोड्ने यो निर्णय गराउने। तर जब उनका नेताहरूले थाहा पाए, सांसदहरूले थाहा पाए र एमाले र माओवादीले यो कुरा थाहा पाए, यिनीहरूले पार्टी फोड्थे। हेर्नुहोस्, अब के के प्रयोग गर्नुपर्छ पार्टी फोड्न त्यो तपाईँलाई थाहा छैन।
तर सम्भावित तपाईँको त्यो दुर्घटना टरेको छैन भन्छन् क्या। अहिले हेर्दाखेरि चाहिँ अङ्कगणितको हिसाबले दुर्घटना टर्यो जस्तो देखिन्छ, तर भारतको प्रतिशोध टरेको छैन भन्छन्।
अब त्यसमा हो, अब यसमा पनि हो, अब यसमा के छ अर्को कुरा अझै भन्दा, यता सरकारमा उपेन्द्र यादव पनि सरकारबाट नबाहिरिने रे। हेर्नुहोस् है, उपेन्द्र यादव पनि बाहिर नआउने रे सरकारबाट। उता यो हाम्रो अहिले के अशोक राईहरू पनि सरकारलाई समर्थन गर्ने भनेका छन्।
अशोक राई मन्त्री नभए नि गर्छन्।
हो, यही कुरा छ क्या। अब उपेन्द्र यादव अब 3 जना कि 4 जना हुन्छ। आज शङ्कर पोखरेलको भनाइअनुसार त एक दुई रात हेर्नु न कतिजना बाँकी रहन्छ त्यहाँ भनेका छन् उनले। हेर्नुहोस्, एक दुई रात हेर्नु भनेका छन्। हेर्नुहोस्, उपेन्द्र यादवको पार्टीमा कतिजना सांसद बाँकी रहन्छ एक दुई रात हेर्नु भनेका छन् आज शङ्कर पोखरेलले, एमालेको महासचिवले।
ए उपेन्द्र यादव बा ए नाङ्गै हुने बे?
हेर्नुहोस्, त्यस कारणले अब तपाईँ यसमा विचार गर्नुहोस्। अब उपेन्द्र यादव जबरजस्ती सरकारबाट हट्नुपर्छ, अशोक राईहरू सरकारमा जान्छन्, उपप्रधानसहित के के मन्त्री खानुपर्ने हो खान्छन् र यिनीहरू अब स्ट्रङ सरकार बनाएर जान्छन्। यो परिस्थिति नआइदिएको भए माधव नेपालको नि मन बेचैन भइसकेको थियो, यो सरकार कतिखेर ढल्ने हो कोही हुने हो भन्दै थियो माधव नेपाल, होइन त? भित्रभित्र त्यत्रो कुरा भइसकेको रहेछ। अब अहिले माधव नेपालले चाउरिसके हिजोबाट त सुन्नुभयो नि तपाईँले, हिजो माधव नेपाल, मेटमणि चौधरी, राजेन्द्र पाण्डेको स्वर एउटै भइसक्यो। कहाँ हामी अर्को सरकारको कुरा, यही सरकारलाई मजबुत बनाएर लाने हो भन्न थालिसके। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो कुरा पनि अब टर्यो
लोभी पापी रहेछन् है यो माधव नेपाल पनि निकै लोभी पापी रहेछ। यिनले पार्टी फुटाउँदाखेरि चाहिँ बिचरा माधव नेपाल अपमान गरे यो गरे जस्तो अलिअलि मनमा कतै कतै सेन्टिमेन्ट चाहिँ आउँथ्यो क्या, त्यो ओलीको दबदबा त्यसमाथि माधव नेपाल बिचरा जस्तो लाग्ने सेन्टिमेन्ट आउँथ्यो। तर यिनी त प्रधानमन्त्री हुन नपाएरै साँच्चीकै पार्टी फुटाएर रहेछन् जस्तो लाग्यो। अहिले हामी प्रधानमन्त्री बन्छौँ भनेर कसै कसैलाई पेट पोलेको छ भन्न थाल्छन्।
होइन भन्न थाले। ओलीले भनिदिइहाल्यो नि त, कसै कसैलाई चाहिँ राष्ट्रिय दल पनि भएको छैन, प्रधानमन्त्रीको दौडमा दम लागेको मान्छे जस्तो हराक हराक गर्दै कुदिएको छ भनिदिइहाल्यो नि ओलीले। त्यस कारणले गर्दाखेरि अब माधव नेपालको स्थिति भनेको नि सिपी मैनाली जस्तो हुन्छ। ओलीले फेरि पार्टी फुटाइदिन्छन्, हेर्नु होला नि। ओलीले माधव नेपाललाई एक्लै बनाउँछन्, यता उपेन्द्र यादवलाई पनि एक्लै बनाउँछन्।
कहाँ भने हाले भयो कता ऊ भइसक्यो अरे भन्ने कुरो सुनिसकेँ मैले।
अब त्यति मात्रै होइन, अरू धेरै गइसके धेरै।
अब
हेर्नुहोस्, मैले सुनेको 6-7 जना सांसद त 6-7 जना सांसद त अस्ति 3 दिन राति कहाँ कहाँ छन् माधव नेपाललाई पनि थाहा छैन।
हाले वा भाले भयो भन्ने सुन्छु म।
हेर्नुहोस्, कन्ट्याक्टमा छैन माधव नेपालको। त्यही कारण लास्टमा फेरि माधव नेपाललाई 10 भाइ कहिले फाप्दैन।
त्यही त।
पहिला पार्टी फुटाउँदा पनि 10 भाइ थियो, 9 जना फर्के, एउटालाई मात्र पारे। अहिले पनि 10वटा सांसद छ, 9 जना जान्छन्, उनी एक्लै पर्छन्।
झलनाथ र माधव नेपाल मात्रै बाँकी रहने भयो।
हो, झलनाथ पनि कहाँ बस्छन् त भने गइहाल्छन् नि। सम्मानित नेता अथवा चाहिँ सल्लाहकार समितिको चाहिँ अध्यक्ष बनाइदिन्छ, त्योभन्दा ठुलो पद के चाहियो झलनाथ खनाललाई?
फेरि त्यो सर्प
अनि उनको भागमा एक दुईवटा नियुक्ति दिएपछि भइहाल्छ।
त्यो पनि भन्यो फाउन्डेसनमा अघि पैसा पठाइदियो भइहाल्यो नि,
फाउन्डेसन त उनको अहिले चाहिँ छैन नाममा, होइन त नाम परिवर्तन भइसक्यो।
छैन? अब पहिला नि कहाँ नाम उनको नाममा थियो त।
झलनाथ खनाल फाउन्डेसन थियो पहिला चाहिँ, अहिले चाहिँ नामै परिवर्तन भइसक्यो होइन। अब उनलाई के गर्नु पर्दैन, एक दुईवटा नियुक्ति दिएपछि भइहाल्छ।
अनि त्यो अर्काको नाममा अरू जसले खोले फाउन्डेसनमा पनि त्यत्रो पैसा जाँदो रहेछ सरकारबाट, कसरी जान्छ सर? कसरी लिने त्यो फाउन्डेसन नाममा पैसा?
अब त्यो त यस्तो छ, 72 70 72 करोड।
78 करोड तपाईँको फाउन्डेसनको नाममा कसरी लिने सर? जस्तो हाम्रो पनि एक दुईवटा फाउन्डेसन चिनेको साथीहरूको छ, तिनीहरूको नाममा कसरी हाल्ने हामीले पैसा?
यो त यस्तो हो कि त्यो चाहिँ के भन्छ, नेताहरूले के हुन्छ भन्दा कुनै नेतालाई मनाउनु पऱ्यो भने तेरो फाउन्डेसनमा यति हालिदिन्छु भन्ने हो कि त्यो।
ए ए रवि लामिछाने फाउन्डेसन पनि हालेको थियो नि एकछिन होइन, 4 करोड।
हेर्नुहोस्, त्यो बार्गेनिङ हो, त्यो बार्गेनिङ हो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ चलिरहन्छ फेरि नेताहरूमा। त्यस कारणले Ganeshman Singh foundation, Sushil Koirala foundation, Manmohan Adhikari, Bharatmohan Adhikari, हेर्नुहोस् GP Koirala, सबैको फाउन्डेसन छ।
GP Koirala foundation
पुष्पलाल, हामीले शहीद स्मारकमा हेरेर आयो होइन, सबै भाग लाएर आएको घडेरी। खाने बेला त सबै एक ठाउँमा छैन त्यहाँ, एमाले काङ्ग्रेस सबै एक ठाउँमा, अनि एमाले काङ्ग्रेस सबै एक ठाउँमा हेर्नु न खाने बेला त।
फेरि पर्सि फेरि जानुपर्छ।
त्यस कारणले गर्दाखेरि यो हामीले मुख बजाउनु बेकार छ, बेकार, यो शत्रु कमाउने मात्रै होइन, होइन मान्छेको यहाँ डाहा हुन्छ। फेरि आज कोर्टको कुरा गरियो हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि निन्द्रा लाग्दैन, हेर्नु निन्द्रा लाग्दैन मान्छेलाई हो।
निन्द्रा लाग्दैन फेरि, रातभरि निन्द्रा लाग्दैन फेरि। फेरि 4-4वटा कोट किनेछ यसले, हत्तेरिका लगाउने भयो अब यसले,
अनि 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 एकजनाले त काँचै सुन पनि पठाइदिएको छ हेर्नुहोस्, तोलाको तोला यत्रो ढिक्कै हेर्नुहोस्। अनि ब्रासलेट लाउनलाई अब आफूलाई फेरि धनुराशि चाहिँ सुन लाउनु हुँदैन हेर्नुहोस्, समस्या यस्तो छ क्या हेर्नुहोस्।
हो र? ए फ्यालिदिनुहोस् सर, मलाई दिनुहोस् बरु।
अनि अब तपाईँको हातमा हेर्नु 9 तोलाको दुईवटा छ हेर्नुहोस्, अनि होइन दुईवटा गरेर 9 तोला छ नि त, 8-9 तोला छ नि दुईवटा गरेर, 2 तोला गरेर दुईवटा गरेर 8-9 तोला छ।
6 9 त्यो जे पाए त्यही। के भन्छ यो, के अरे सिलावरको उलाएर तपाईँ पनि फेरि।
अनि त्यही मैले अस्ति भनेको, अनि तपाईँको छैन भने छैन भने आयो हेर्नुहोस्, त्यस्तो छ। अब यो भन्यो भने मान्छे फेरि कति बोलाउने हो, योभन्दा धेरै नभन्नु।
ओके सर, तपाईँलाई धेरै बोलाइसकेँ मैले, तर एउटा विषय चाहिँ मलाई छोड्न मन लागेर म अलिकति जोड्छु ल, 5-10 मिनट।
अब ढिलो भइसक्यो आज भोलि।
तपाईँको होइन ढिलै भए पनि यो जोड्नै पर्छ होइन, यो सबैको समराइज चाहिँ त्यसले गर्छ कि सर। हिजो एउटा राज समनामी कि राज के भन्ने एउटा युट्युब च्यानलमा हेर्दै थिएँ मैले, खास त आनन्द नेपालको भिडियो हेर्दै थिएँ। त्यसमा चाहिँ जमिम शाह हत्या प्रकरणको विषयमा इन्टरभ्यू थियो र त्यो चाहिँ एकजना भारतीय युट्युबरले एकजना एक्स रको सुटर भनौँ न, रको अफिसरै भनौँ, उहाँको इन्टरभ्यू लिनुभएको रहेछ र उहाँले चाहिँ 2007मा कसरी जमिम शाहको हत्या प्लानिङ गरियो, उहाँले नाम चाहिँ कोट गर्नुभएको छैन, तर 2010मा जसरी त्यसलाई चाहिँ इन्काउन्टर गरियो, त्यो मिसनलाई जसरी फिनिस गरियो, त्यो सबै सिनेरियो बताउँदाखेरि चाहिँ ठ्याक्कै जमिम शाह हत्या प्रकरणसँग मिल्छ भनेर आनन्द नेपालजीले पनि भन्नुभएको छ र धेरै मान्छेहरूले पनि त्यो भनेका छन् होइन। यो समग्रमा हेर्दाखेरि चाहिँ बडो अचम्मको कुराहरू त्यहाँ बाहिर आयो क्या सर। कसरी उहाँहरूले 2 वर्षसम्म नेपालमा केवल तपाईँको मर्मत गर्ने कामको रूपमा चाहिँ उनीहरू कामदारको रूपमा चाहिँ काम गरे, कसरी गएर चाहिँ उनीहरूलाई दुई गोली टाउकोमा एक गोली छातीमा हाने होइन त जमिम शाहलाई, त्यसरी हाने, कसरी उनको गाडीको पछाडि राखेको ब्यागबाट पैसा लुटेर गए, त्यो सब कुरा हेरियो। अब नेपालमा अहिलेसम्म पनि त्यो क्लोज्ड केस त होइन, त्यसमा दुईजना नेपाल प्रहरीले नै चाहिँ सहयोग गरेको, एकजना असै र एकजना डिएसपीले भन्ने कुरा पनि त्यहाँ आएको छ होइन। तर मोस्ट इम्पोर्टेन्ट के भने जमिम शाहलाई तपाईँ हामीले हेर्ने नजरिया के थियो भने जमिम शाह चाहिँ पाकिस्तानसँग विशेष सम्बन्ध भएको व्यक्ति भन्ने तपाईँ हाम्रो आम पर्सेप्सन थियो। तर ती युट्युबर्ससँग दिएको जुन त्यो एक्स र अफिसर लकी बिष्ट, जसले अहिले पुस्तक पनि निकाल्दैछन्, र उनले चाहिँ भनेको अनुसार त भारतले नै ती व्यक्तिलाई यो देशमा इन्कर्पोरेट गरेको थियो एज अ बिजनेसम्यान। पछि भारतले केही एउटा मिसनको लागि पैसा माग्यो 1.5 करोड रुपियाँ, त्यो 1.5 करोड रुपियाँ नदिए पछाडि त्यो 1.5 करोड रुपियाँ नदिनको लागि भारतकै रको केही मान्छेहरूलाई उनले मारिदिए नेपाल प्रहरीसँग मिलेर, त्यस पछाडि हामीले उनलाई मार्यौँ भनेका छन् क्या।
सहयोग माग्यो।
यो त कसरी होल पर्सेप्सन, भारतले कसरी उनलाई सेभ गर्यो एउटा पाकिस्तानी एजेन्टको रूपमा होइन, उनले त अरू पनि व्यक्तिहरूलाई पाकिस्तानी एजेन्टको रूपमा सेभ गरेछ नि, तर भारत आफैले इन्कर्पोरेट गरेको व्यक्ति अनि आफैले कसरी मार्दो रहेछ भन्ने कुरा प्रष्ट भएन सर। यो जस्तो छ नि हामीलाई कत्रो ठुलो गुमराहमा राखेको रहेछ भन्ने कुरा बुझ्नुभयो कि बुझ्नु भएन?
अब यस्तो तपाईँ अब यस्तो सुन्नु न, अब यो के हो भन्दा अब राज्यले अनुसन्धान समेत गर्न नसकेको विषयहरू र त्यही अन्तर्वार्तामा पनि देश तोकिएको छैन, व्यक्ति तोकिएको छैन होइन।
घटनाक्रम त तोकिएको छ,
घटनाक्रम हेर्दाखेरि टेली गर्दाखेरि ठ्याक्कै ठ्याक्कै त्यो दुई तिन वर्षको ग्यापमा हामीले मिहिनेत गरेर भनिसके पछाडि ठ्याक्कै त्यो मिल्छ होइन, यो सबै देखिन्छ।
डेट, प्लेस, इन्सिडेन्ट।
त्यो हेर्दाखेरि हो कि भनेर आशंका गर्ने ठाउँ छ। तर तपाईँलाई म विनम्र अनुरोध हात जोडेर के गर्छु भन्दा यस्ता विषयमा बोल्नुभन्दा नबोलेकै राम्रो हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसकेको कुरा पत्रकारले सोद्धाखेरि कतिपय घटनाहरू आफू नै पदमा हुँदा पनि रहस्यमै चाहिँ तपाईँको त्यो बित्ने रहेछ, त्यसको चाहिँ प्रोपर अनुसन्धान नहुने रहेछ भनेर दुई दुई पटक देशकै राष्ट्रपति भएको मान्छेले त त्यो अन्तर्वार्ता दिनु पऱ्यो भने अनि हामी एउटा कोठाभित्र यसरी चाहिँ तपाईँको न जीवनको सुरक्षा छ, न सुरक्षा गार्ड छ, न चाहिँ तपाईँको चाहिँ घरमा कम्पाउन्ड भएको घर छ, न चारैतिर सुरक्षाकर्मी बसेको छ।
भनेपछि त्यसै
अनि त्यस्तो मान्छेले
ठिक छ, होइन तपाईँको जीवन म दाउमा राख्न चाहन्न, तर मेरो मनमा राखेको कुरा चाहिँ म दर्शक एकछिन सर, एकैछिन सर, मैले जस्तो मेरो मनमा लागेको कुरा चाहिँ मैले दर्शक सामु कसरी राख्ने भनेर तपाईँलाई माध्यम बनाएको मात्रै हो।
अनि यो कुरा जनताले हेरुन्, यो कुरा राम्रो कुरा हो।
त्यहाँनिर एउटा कुरा के आयो भने नि, दरबार हत्याकाण्ड हुँदाखेरि पहिलो न्युज ब्रेकिङ कसले गरे? जमिम शाहको स्पेस टाइम दैनिकले।
स्पेस टाइम,
9:15 राजा वीरेन्द्रलाई मृत घोषणा गरियो आर्मी हस्पिटलले हो। 9 बजे उनी न्युज डेस्कभित्र छिरिसकेका थिए र कसरी उनले चाहिँ न्युज ग्यादर गर्ने प्रयास गरे, को को पत्रकारहरूलाई के के भयो भने भन्ने कुरा, सूर्य खड्काले लेखेको ब्लगको कुराहरू, ती सबै कुराहरू आइरहेछ है, कसरी उनले गरे भन्ने कुरा।
कहाँ कहाँ खटाए होइन,
यदि उनी सबैले के भन्यो भने उनी पाकिस्तान सन्निकट थिए, पाकिस्तान एजेन्टहरूले चाहिँ यो कुरा लिक गरे, यो गरे, यो गरे भन्ने कुरा भयो क्या। तर दरबार हत्याकाण्डलाई सिआइए र रको मिसन, सिआइए र रको मिसन भनेर मैले होइन धेरैजनाले आफ्नो पुस्तकमा लेख्नु भएको छ, इन्क्लुडिङ अर्जुन गेवाली र पेसल निरौलाहरूले पनि लेख्नु भएको छ है। यो कनेक्सन कति मजाले मिल्यो त क्या, किनभने उनी त रबाट इन्कर्पोरेटेड रहेछन् जमिम शाह, उनलाई दरबारभित्रको कुरा कसरी थाहा भयो? जबकि दरबारभित्र घटना घटेको 8:30 बजेबाट सुरु भयो, 9 बजेसम्म, 9 बजे उनी डेस्कभित्र छिरे भनेपछि त्यो बिचमा मान्छेले रेस्क्यु गर्नतर्फ लाग्न पर्ने कि उनलाई न्युज दिनतर्फ लाग्नुपर्ने त होइन? उनलाई कसरी थाहा भयो?
दुईवटा कुरा तपाईँलाई हो, तपाईँलाई के भन्छु भने
यी कुराहरू सबै यदि यी कुराहरूको यदि फेरि इन्भेस्टिगेसन गर्ने हो भने यसको साङ्लो चाहिँ तपाईँले भने जस्तो त्यो मदन भण्डारीको हत्याकाण्ड र दरबार हत्याकाण्डसँग जोडिन्छ भन्न मात्रै खोजेको मैले।
हो, अब यसमा के दुई तिनवटा कुरा हेर्नुहोस् है, मलाई समेत के भने मान्छेले थाहा छ एकताका, यो नेपाली सेनाको चाहिँ जासुस हो भने हल्ला चलाएको छ।
त्यो त बिचरा ती भने
हेर्नुहोस् ल हेर्नुहोस् होइन, दरिद्रहरूले के हेर्नुहोस्, नेपाली सेनाको जासुस हो, त्यसले चाहिँ त्यहाँको चाहिँ सहसेनानीको तलब खान्छ, त्यहाँको अफिसर हुने हल्ला चलाएछ। केही मान्छेले आएर मलाई भने मात्रै होइन, चाहिँ तपाईँ एकजनाले चाहिँ फेरि सुन्नु त्यो होइन, अलि पछाडि सहयोग पनि पऱ्यो।
मेरो अगाडि भने।
म सिंहदरबारको त्यो क्यान्टिनभित्र, संसद सचिवालय क्यान्टिनभित्र भात खान्थेँ हेर्नुहोस् है, बिहान बेलुकै, अलि अगाडिको कुरा हो, 1.5-2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि। अनि त्यस पछाडि चाहिँ त्यही एकजना चाहिँ तपाईँको आर्मीको अफिसर होइन, त्यो माथिल्लो लेभलको अफिसर हो, उनी पनि त्यहाँ चाहिँ तपाईँको कफी खाइरहेको रहेछन् हेर्नुहोस्। अनि उनी म खाना खाँदै थिएँ, उनी सुरुक्क आएर चाहिँ तपाईँको मलाई चाहिँ अब उनीहरूको त चाहिँ सिस्टम हुन्छ नि त, मेरो अन्तर्वार्ता हेर्ने यताउता गर्दा रहेछन्, सल्युट पनि ठोके हेर्नुहोस्। फेरि त्यही कुरा फेरि त्यो मान्छेहरूलाई थाहा भयो, थाहा पाएछन् हेर्नुहोस्, त्यही कुरा त्यो सल्युट ठोकेको कुरा पनि। त्यस पछाडि झन् उनीहरू सशङ्कित भएछ, ओहो यो त सेनाकै मान्छे हो ल हेर्नुहोस् है। तर यथार्थ के हो भन्ने कुरा त हामीलाई थाहा छ हेर्नुहोस्, को कहाँको के को मान्छे भन्ने कुरा। त्यहाँदेखि आरोपै लगाइदिनलाई केही गर्न पर्दैन, यहाँ जे पनि भनिदिन्छन्। अब अर्को कुरा मैले तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ, तपाईँ हामी यसो हेर्दाखेरि फलानु रको मान्छे फलानु सिआइए भनिरहेको हुन्छौँ नि, तर हामीले भन्यो भने त पात्र भिन्दै हुन्छ, उसको कर्म भिन्दै हुन्छ हेर्नुहोस्। हामीले र भनेर चिने मान्छे त्यो चाहिँ तपाईँको आइएसआईको मान्छे हुनसक्छ हेर्नुहोस्, हामीले सिआइए भने मान्छे चाहिँ तपाईँ रको हुनसक्छ हेर्नुहोस्, उसको भूमिका क्या हेर्नुहोस्, त्यो देखिन्छ।
त्यही त, भारतले आइएसआई भनेको मान्छे त रले इन्कर्पोरेट गरेर रहेछ।
अनि हामीले फेरि चिनको चाहिँ चिनिया मिलिटरी विङको मान्छे होला यो भनेर सोध्छौँ, तर त्यो मान्छे चाहिँ तपाईँको चाहिँ रको मान्छे भइदिन्छ हेर्नुहोस्। एक्सपोज उनीहरूले आफ्नो मान्छेलाई विपरीत देशको मान्छेको चाहिँ त्यो सङ्गठनको मान्छे भनेर एक्सपोज गरिदिन्छन्, मिडियामा चिनाइदिन्छन् क्या उनीहरूले नै।
अझ एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, एकजना व्यक्ति तपाईँ पनि चिन्नुहुन्छ, म नाम लिनु, उहाँको सम्मानित नेता पनि हुनुहुन्छ होइन। भारतको यति धेरै विरोध गर्नुहुन्छ कि तुच्छ शब्दमा भारतलाई गाली गर्नुहुन्छ क्या। तर एकजना मैले मान्ने नै मान्छेले आएर के भन्नुभयो भने, उनकै नाम लिएर सिधै भन्नुभयो भने यति धेरै भारतको विरोध गर्छन् तर भारतीय दूतावासै पुग्दो रहेछन् भन्नुभयो क्या, उहाँले देखेर भन्नुभयो क्या।
हो अब यस्तो हुन्छ। अनि हो अनि हामीले अहिले चाहिँ
अनि म त त्यति बेला छाँगाबाट खसे जस्तो भएँ होइन।
हो त्यस कारणले गर्दाखेरि अनि
अनि त्यस्तो भारतको विरोध गर्ने मान्छे, केस्रा केस्रा केलाएर भारतको विरोध गर्ने मान्छे भारतीय दूतावासभित्र छिरेको भन्ने कुरा खबर आए पछाडि अनि के अब के राष्ट्रवाद, के राष्ट्र,
हो त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू चाहिँ के हो भने अब मलाई उयो सेनाको जासुस भने जस्तै हो, अहिले गृह मन्त्रालयबाट जासुसी भत्ता खान्छ भने जस्तै हो
ल मैले आफ्नो मनको कुरा पोखे मात्रै हो मैले चाहिँ।
होइन। यथार्थ कुरा चाहिँ यो मनलाई थाहा छ, हो यथार्थ कुरा मनलाई थाहा छ होइन। आफू चाहिँ तपाईँको आफ्नो लाइन नछोड्ने, तर यो सामान्य कुराहरूमा चाहिँ होइन आलोचना गर्यो, कसैले कमेन्ट लेख्यो अथवा यस्तो भन्यो भन्ने कुरामा चाहिँ बहकिन्न म कहिले पनि हेर्नुहोस्। त्यही कारण हामी त्यही चेतना हुनुपर्छ। त्यही कुरा चाहिँ अब जमिम साहबको कुरामा पनि लागु भयो। अब यो समय योभन्दा बढी नभनौँ, हामीले चिन्दाखेरि फलानु भनेर चिन्ने मान्छे के रहेछ भन्ने कुरा यी सबै कुराहरू आइहाल्यो हेर्नुहोस्।
प्रश्न भयो। Thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।